गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 को अस्मिता पब्लिकेसनमा रहेको म्याथ बुकको चाहिँ मोडल सेट 3 सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले सेट 1 र सेट 2 को चाहिँ मोडल क्वेसन चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने युट्युबमा गएर Gurukul Nepal class 10 SEE 2081 math Asmita publication model set 1 भनेर सर्च गर्यो भनेदेखि चाहिँ भिडियो भेटिहाल्छौ, त्यहाँ गएर हेर्न सक्छौ। त्यस्तै गरी हामीले साइन्स बुकको पनि मोडल सेट 1 सोलुसन गरिसकेका छौँ। अब आउने अरू दिनहरूमा हामी बाँकी रहेका सबै सब्जेक्टहरूको पनि मोडल सेट सोलुसनहरू हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी सेट 3 को सोलुसन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो नेपाली र इङ्ग्लिस दुवै मिडियममा सोलुसन गरिएको छ। अब हामी 1 नम्बरबाट क्वेसन हेरौँ। 1 नम्बरमा चाहिँ एउटा समुदायका केही मानिसहरूमा गरिएको सर्वेक्षणमा प्राप्त जानकारी निम्नअनुसार छ भनेको छ। अनि हाम्रो के के कुरा दिएको छ भनेदेखि 65% मोटरसाइकल मन पराउँछन् अरे, 35%ले चाहिँ स्कुटर मन पराउँछन् अरे, 20%ले चाहिँ दुवै मोटरसाइकल र स्कुटर दुवै मन पराउँदैनन् भनेको छ। भनेपछि हामीलाई यो क्वेसनमा पर्सेन्टेजमा क्वेसन दियो भनेदेखि हामीले जहिले पनि के थाहा पाउनुपर्ने हुन्छ भनेदेखि यु हामीलाई दिएको छ कि छैन, नम्बर अफ you भनेको दिए पनि नदिए पनि 100% हुन्छ है त। 100% चाहिँ के हुन्छ, यु हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेर ए नम्बरमा माथिको तथ्यअनुसार मोटरसाइकल मन पराउने मानिसलाई चाहिँ याम र स्कुटर मन पराउने मानिसलाई चाहिँ यास मानी गणनात्मकताको रूपमा लेख्नुहोस् भनेको छ होइन। अब यो भनेको हामीलाई गिभन कुराहरूलाई लेख भनेको छ। भनेपछि हाम्रो के हुने भयो, नम्बर अफ याम भनेको कति पर्सेन्ट हुने भयो, 65% हुने भयो, किनभने मोटरसाइकल चाहिँ 65%ले मन पराउँछन् भनेको छ। नम्बर अफ यास भनेको हाम्रो 35% हुने भयो। यसलाई लेख भनेको थियो यहाँ ए नम्बरमा। बाँकी रहेको कुराहरू पनि लेखिदिएको छु मैले। दुवै कुरा मन नपराउने हाम्रो 35% 20% छ भनेको थियो, त्यही भएर मैले यहाँ 20% लेखेको छु। अनि मैले अहिले भर्खर भने होइन, हामीलाई पर्सेन्टमा चाहिँ हामीलाई क्वेसन दिएको छ भनेदेखि जहिले पनि नम्बर अफ you भनेको 100% हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यही भएर नम्बर अफ you मैले 100% लेखेको छु। अनि दुवै मन पराउने, हाम्रो मोटरसाइकल पनि मन पराउने स्कुटर पनि मन पराउने हामीलाई दिएको छैन, त्यही भएर यो भनेको मैले एक्स मानेको छु। यसरी हामीले ए नम्बरको गरिसकेका छौँ। अब हामी बी नम्बरको क्वेसन हेर्छौँ। बी नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यही गिभन कुरालाई भेनचित्रमा देखाउनु पर्ने छ। मैले यहाँ देखाइदिएको छु। हामीलाई मात्र भनौँ भनेदेखि यहाँ यो एक्ससँग घटाउनु पर्दैन यहाँ, नत्र मात्र भनेको छैन भने चाहिँ यो 65बाट एक्स दुईपट्टि एक्स घटाएर लेख्नुपर्ने हुन्छ। 20 जना भने कुनै पनि मन नपराउने भएर यहाँ उँधो लेखेको हो होइन, तिमीहरूले बुझिसक्यौ होला। यसरी हामीले यसलाई भेनचित्रमा देखाइसकेका छौँ। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा यदि 200 जना मानिसले चाहिँ मोटरसाइकल र स्कुटर दुवै मन पराउँछन् भने सर्वेक्षणमा सहभागी कतिजना रहेछन् भनेर सोधेको छ, कतिजना सोधेको छ। हाम्रो नम्बर अफ you पत्ता लगाऊ भनेको छ, जनामा सोधेको छ, पर्सेन्टमा त हामीलाई 100% छ भन्ने थाहा छ। अब यसलाई सल्भ गर्नको लागि हामीलाई के दिएको छ हेर त, एउटा 200 जना मानिसले चाहिँ मोटरसाइकल र स्कुटर दुवै मन पराउँछन् भनेको छ भनेपछि number of M intersection S चाहिँ 200 जना दिएको छ भनेदेखि हामी के गर्छौँ, अब यो क्वेसन यहाँ हामीलाई पर्सेन्टेजमा दिएकोबाट हामीले पर्सेन्टेजमा निकाल्छौँ, दुइटै मन पराउनेलाई पर्सेन्टेजमा निकाल्छौँ, अनि त्यसलाई योसित कम्पेयर गरेर जनामा हामी निकाल्छौँ है त। त्यसको लागि अब तिमीहरूले यहाँ हेरिसकेपछि बुझिहाल्छौ क्लियरसित। सबभन्दा अगाडि हामीले अब भेनचित्रबाट के गर्न सक्छौँ, यो सबै जोड्दाखेरि हाम्रो टोटल हाम्रो यु आउँछ। यु भनेको 100% हुन्छ, यहाँ पर्सेन्टको कुरा छ है यहाँ, त्यही भएर भनेपछि के हुने रहेछ हाम्रो 65 minus x plus x plus 35 minus x plus 20 भनेको हाम्रो 100 भयो। यो गर्दा हाम्रो एक्सको भ्यालु 20% आयो है त। भनेपछि दुवै मन पराउने कति रहेछ, 20% रहेछ। अनि हामीलाई क्वेसनमा के भनेको छ, यदि 200 जना मानिसले चाहिँ मोटरसाइकल र स्कुटर दुवै मन पराउँछन् भनेको छ भनेपछि हाम्रो 20% भनेको चाहिँ कति हुने रहेछ, 200 जना हुने रहेछ भन्ने हामीले क्वेसनबाट बुझ्यौँ। त्यही भएर 20% इक्वल टु 200 जना भयो भने पछाडि त हाम्रो त अब के को क्वेसन के निकाल्नु भनेको छ हामीलाई त यु निकाल्नु भनेको छ। यु भनेको हाम्रो के हो, 100% हो भनेपछि 20% भनेको 200 जना हुन्छ भने 100% भनेको कति हुन्छ त्यो निकाल्नको लागि पहिला सुरु हामी 1% भनेको कतिजना हुन्छ निकाल्छौँ। 20% भनेको 200 जना भयो भने 1% भनेको 200 बाई 20 हुन्छ हो कि होइन। अब हामीलाई नम्बर अफ you निकाल्नु पर्ने छ। नम्बर अफ you भनेको 100% हो, त्यही भएर 100% भनेको 200 बाई 20 इन्टु 100 गरिदिने, त्यो गर्दाखेरि हाम्रो 1000 जना आउँछ। यो चाहिँ हाम्रो के भयो, युको एन्सर 1000 भयो। यसरी हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब त पछाडि हामीलाई डी नम्बरमा के भनेको छ भने मोटरसाइकल मात्र मन पराउने मानिस स्कुटर मात्र मन पराउने मानिस भन्दा पाउने भन्दा कति गुणा बढी छन् भनेर सोधेको छ। भनेपछि मात्रको कुरा निकाल भनेको छ। यो मात्र निकाल्नको लागि हामी के गर्छौँ, नम्बर अफ ओन्ली एम निकाल्नु पनि छ। नम्बर अफ ओन्ली एम भनेको हाम्रो कति निकाल्नको लागि एमबाट हामीले त्यो 20% घटाइदिनु पऱ्यो, दुइटै मन पराउने घटाइदिनु पऱ्यो हो कि त्यो घटाउँदा हाम्रो 45% आउँछ। अब 45%लाई पनि हामीले के गर्नु पऱ्यो, जनामा निकाल्नु पऱ्यो नि त, कति जना छन् भनेर सोधेको छ भने सिधा जनामा निकाल्नको लागि के गर्छौँ हामीले 45 इन्टु टोटल you कति हो, 1000 हो भनेपछि 1000 बाई 100 गर्दा 450 जना चाहिँ हाम्रो के हुन्छ, 450 जना चाहिँ हाम्रो नम्बर अफ ओन्ली एम आउँछ। त्यस्तै गरी नम्बर अफ ओन्ली एस पनि निकाल्नु भनेको छ यहाँ। त्यही भएर नम्बर अफ ओन्ली एस भनेको एसबाट number of M intersection S घटाउनु पऱ्यो, त घटाउँदाखेरि हाम्रो कति आउँछ, 15% आउँछ। अब यो 15%को नि 1000 1000 गर्नु पऱ्यो नि त, यसलाई जनामा निकाल्नलाई 1000ले 15% गर्दाखेरि 150 जना आउँछ। अब हामीलाई कति गुणाले छ भनेर निकाल्नको लागि 450लाई 150ले डिभाइड गरिदिनु पऱ्यो। त्यो गरिसके पछाडि 3 गुणा आउँछ भनेपछि हाम्रो 3 गुणा बढी हुने रहेछ भन्ने कुरा तिमीहरूले थाहा पाउन सक्छौ है त। यसरी मैले डी नम्बरको पनि क्वेसन सल्भ गरिसकेको छु। डी नम्बरको क्वेसन सल्भ गरेर अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भनेदेखि 2 नम्बरमा हामीलाई क्वेसन के दिएको छ भने सागरले वार्षिक 8% अर्धवार्षिक चक्रीय ब्याज दरका हिसाबले चाहिँ 2 वर्षको लागि रु 50,000 चाहिँ एउटा बैङ्कमा जम्मा गरे भनेको छ होइन। यहाँ के गरेको छ, अर्धवार्षिक चक्रीय ब्याज दर पाउने हिसाबले गरेको भनेर भनेको छ। त्यो पछाडि ए नम्बरमा त्रैमासिक चक्रीय मिश्रधन निकाल्ने प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेको छ। अहिले मिश्रधन निकाल्ने फर्मुला सोधेको छ, त्यो पनि त्रैमासिक भनेपछि यसको फर्मुला के हुन्छ भन त। यसको फर्मुला भनेको हाम्रो सिए भनेको कम्पाउन्ड अमाउन्ट भयो, त्यो भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 400को पावरमा 40 हुन्छ है त। त्रैमासिक भनौँ भने 400/40 हुन्छ। अनि त्यही भएर हाम्रो यहाँ मिश्रधन भनेकोले -1 हुँदैन, त्यति कुरा बुझ्नु पऱ्यो। यसरी हामीले निकाल्न सक्छौँ। यस्तो क्वेसनहरू चाहिँ एकदम सोधिरहेको हुन्छ, एक नम्बर आउने, एक नम्बर खाले क्वेसनमा यस्तो क्वेसनहरू धेरै सोधिरहेको हुन्छ। त्यही भएर यो फर्मुलाहरू चाहिँ याद गर्नु पऱ्यो है। चक्रीय मिश्रधन निकाल्ने, चक्रीय ब्याज निकाल्ने फर्मुलाहरू होइन, त्रैमासिक अनि त्यसरी अर्धवार्षिक, वार्षिक, त्यो तिनवटै चाहिँ याद गऱ्यो भनेदेखि एक्जाममा एउटा न एउटा चाहिँ सोध्छ नै है। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा उनले अर्धवार्षिक मिश्रधन कति पाउँछन् पत्ता लगाउनुहोस् भनेको छ। अब अर्धवार्षिक मिश्रधन पत्ता निकाल्नको लागि सबभन्दा पहिला हामीलाई क्वेसनमा के दिएको थियो, अगाडि मैले पढेको थिएँ। पी भनेको हाम्रो मूलधन 50,000 दिएको थियो, समय 2 वर्ष दिएको थियो, ब्याज दर हामीलाई 8% दिएको थियो। अब चक्री अर्धवार्षिक मिश्रधन निकाल्नु पऱ्यो। हामीले यहाँ त्रैमासिक लेखेको छौँ, यही फर्मुला राख्न भएन है। अर्धवार्षिकको लागि चाहिँ फर्मुला यहाँ आर बाई 200को पावरमा 2T हुन्छ, त्यति मात्र फरक हो। सिए भनेको P 1 plus R by 200को पावरमा 2T हुन्छ। अब यहाँ दिएको छ पुरै टीको भ्यालु पनि दिएको छ, पीको भ्यालु पनि दिएको छ, आरको भ्यालु पनि दिएको छ। सबै भ्यालु राख्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ, यति एन्सर आउँछ है त। यसरी मैले बी नम्बरको पनि गरिसकेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ ब्याज दर 8%बाट बढाएर 12% पुर्याउँदा अर्धवार्षिक मिश्रधनको फरक कति हुन्छ भनेर सोधेको छ। भनेपछि हामीले अब केही गर्न परेन, त्यो अहिले भर्खर यो गरेको क्वेसन छ नि, हामीले बी नम्बरको गरेको क्वेसनमा पी पनि यति नै राख्ने, टी पनि यति नै राख्ने, आरको ठाउँमा चाहिँ 8% थियो भने हामीले कति राख्नु पऱ्यो, 12% राख्नु पऱ्यो। त्यो गर्दाखेरि हाम्रो कति मिश्रधन आउँछ त, चक्रीय मिश्रधन जति आउँछ त्यो मिश्रधन र यो मिश्रधनमा चाहिँ कतिले फरक छ निकाल भनेको छ। त्यसको लागि हामी त्यही गरिदिन्छौँ। फेरि सिए निकाल्ने फर्मुला त्यही एउटै फर्मुला हालेर आरको ठाउँमा 12 राखिदिन्छौँ। 8को ठाउँमा 12 राखेर गर्दाखेरि हाम्रो आउँछ 63,123 रुपियाँ 85 पैसा चाहिँ हाम्रो आउँछ। अब कतिले चाहिँ कम रहेछ निकाल्नको लागि यो 63,100 यतिमा चाहिँ कति घटाउनु पऱ्यो, हामीले यहाँको 58,492 घटाउनु पऱ्यो। त्यो घटाउँदाखेरि कति फरक आउने रहेछ भने 4,630 रुपियाँ 92 पैसा चाहिँ हाम्रो के आउने रहेछ, यति फरक आउने रहेछ मिश्र धनमा भन्ने कुरा हामीले यसरी गर्न सक्छौँ। एकदम सजिलो थियो, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ हेर त। एकजना मानिसले चाहिँ रु 40,000 तिरेर किनेको एउटा कम्प्युटर चाहिँ 2 वर्षको प्रयोगपछि रु 32,400मा बिक्री गर्यो भनेको छ है त। 40,000मा किनेको अरे, 2 वर्षसम्म प्रयोग गरे पछाडि उसलाई चाहिँ त्यो कम्प्युटरलाई 32,000मा बेच्यो अरे है त। अब त्यो पछाडि ए नम्बरमा चाहिँ मिश्र ह्रासको परिभाषा दिनुहोस् भनेको छ। अब यो चाहिँ तिमीहरूको लागि मैले छोडिदिएँ यो एउटा क्वेसन है। ए नम्बरको मिश्र ह्रासको परिभाषा तिमीहरूले कमेन्ट बक्समा दिनु पऱ्यो। जसले सबैभन्दा पहिला कमेन्ट गर्छ त्यसको चाहिँ कमेन्टमा मैले पिन गरिदिन्छु अथवा लभ दिन्छु होइन, त्यसलाई लाइक गरिदिन्छु म। मिश्र ह्रासको परिभाषा चाहिँ तिमीहरूले इङ्ग्लिस र नेपाली दुवै मिडियममा दिनु पऱ्यो है त कमेन्ट बक्समा। अब हामी बी नम्बरमा हेर्छौँ। बी नम्बरमा कम्प्युटरको मिश्र ह्रास दर कति हुन्छ भनेको छ। अब मिश्र ह्रास दर भनेको के हो? मिश्र ह्रास दर भनेको हाम्रो आर कति हुन्छ भनेर निकाल भनेको छ। हाम्रो यहाँ के दिएको छ क्वेसनमा, 40,000मा किनेर 32,400मा बेचेको भनेको छ। 2 वर्ष समय भनेपछि हामीलाई सुरुको मूल्य पनि दिएको छ, अन्तिम मूल्य पनि दिएको छ, अनि समय पनि दिएको छ। अब आर निकाल्नु पऱ्यो भने हामी के गर्छौँ, पी भनेको सुरुको मूल्य भयो 40,000, पिटी भनेको 2 वर्ष पछाडिको मूल्य भयो 32,400। हाम्रो 2 वर्ष समय दिएको छ, 2 वर्ष, आर निकाल्नु पर्ने छ। फर्मुला के हुन्छ, PT equal to P 1 minus R by 100को पावरमा टी हुन्छ। माइनस किन भयो भने 40,000मा किनेको 32,400 आइपुग्यो भनेपछि त ह्रास भएको छ, घटेको छ, हो कि होइन? क्वेसनमा पनि ह्रास भनेको छ, त्यही भएर हामीले माइनस फर्मुला युज गऱ्यौँ है। अब पिटीको ठाउँमा पिटीको भ्यालु राखिदेऊ, यो पीको भ्यालु यहाँ राखिदेऊ, आर निकाल्नु पर्ने छ, टीको भ्यालु पनि राखिदियौ। त्यो राखिसके पछाडि यो 40,000 यता साइडमा डिभाइड हुन जान्छ। डिभाइड हुन जाँदाखेरि अनि यसलाई क्यान्सल गर्दाखेरि 81/100 आउँछ। यो भनेको 81/100 हुन्छ। यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, अनि बाँकी रहन्छ 324/400लाई दुईले काट्दै जाँदाखेरि 81/100 आउँछ। यता साइडमा जस्ताको जस्तै लेखेको छु मैले। अब 81 भनेको 9को स्क्वायर हुन्छ, 100 भनेको 10को स्क्वायर हुन्छ, भनेपछि 9/10को होल स्क्वायर भनेको 81/100 हुन्छ। यो पनि स्क्वायर, यो पनि स्क्वायर भएपछि यो दुईवटा स्क्वायर क्यान्सल हुन्छ। अनि अब यति बाँकी रहन्छ। त्यो पछाडि हामी के गर्छौँ, यता साइडमा एलसिएम लिइदिन्छौँ। एलसिएम लिँदाखेरि 100 माइनस आर बाई 100 हुन्छ नि, यहाँ हेर त, 100 minus R by 100 equal to 9/10 भयो। अब क्रस मल्टिप्लिकेसन गरिदेऊ, 9 इन्टु 100 गर्दा 900 भयो, 10 इन्टु 100 गर्दा 1000, माइनस 10 इन्टु आर गर्दा 10 आर भयो। 10 आर यता जाँदा प्लस भएर जान्छ, यो 900 यता जाँदा माइनस भएर आउँछ। भनेपछि 10 आर इक्वल टु 1000 माइनस 900 भयो। भनेपछि आर भनेको 10% आयो। यसरी हामीले बी नम्बरको पनि क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ सोही दरमा चाहिँ 3 वर्षमा उक्त कम्प्युटरको मूल्य कतिले घट्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई यही ब्याज दरमा यही हाम्रो रास दर भनेको छ भनेपछि 10%कै दरले घट्दै जाने अरे, तर 3 वर्षमा चाहिँ कतिले घट्छ भनेको छ। सुरुको मूल्य हाम्रो 40,000 छ। अब अन्तिम मूल्य निकाल्नु पऱ्यो। यो अहिले 32,400 थियो 2 वर्षमा भने 3 वर्षमा घटेर कति पुग्छ निकाल भनेको छ भनेपछि हामीले पिटी निकाल्नु पऱ्यो। हामीलाई समय दिएको छ 3 वर्ष, आर हामीलाई माथिकै युज गर भनेको छ क्वेसनले, 10%नै युज गर्नु पऱ्यो। पी भनेको नि यही 40,000 भयो। अब हामीले पिटी निकाल्नु पऱ्यो, त्यसको लागि फर्मुला त्यही हो। पिटी भनेको P 1 minus R by 100को बारमा टी हुन्छ। आरको भ्यालु पनि थाहा छ, टीको भ्यालु पनि थाहा छ, सबै भ्यालु थाहा छ भनेपछि त्यहाँ राखिदिइसके पछाडि हाम्रो पिटी भनेको चाहिँ कति आउने रहेछ, 29,160 आउने रहेछ। भनेपछि 29,160 आए पछाडि कतिले चाहिँ घट्ने रहेछ भनेर सोधेको छ भनेपछि हामीले घट्ने कुरा निकाल्नु भनेपछि यतिमा हामीले बेच्थ्यौँ हो कि होइन, 40,000मा किनेर 3 वर्ष पछाडि चाहिँ यतिमा बेच्ने रहेछौँ हामीले 29,160मा बेच्ने रहेछौँ। तर कतिले चाहिँ घट्ने रहेछ भनेर हेर्नको लागि चाहिँ टोटल पहिला किनेकोबाट अहिले बेचेको पैसा घटाएपछि त कति घटेर बेचेछौँ भने थाहा हुन्छ नि त। त्यही भएर 40,000मा मैले यो घटाइदिँदाखेरि चाहिँ 10,840 रुपियाँ घटेर चाहिँ बेच्ने रहेछ भनेर एन्सर निकालेको छु। तिमीहरूले बुझ्यौ होला। हामीलाई रास भनेको छ, 2-3 वर्ष पछाडिको मूल्य सोधेको भए यो 29,160 एन्सर हुन्थ्यो, तर हामीलाई रास सोधेको भएकाले त्यो घटाउनु पऱ्यो, सुरुबाट यो घटाएर लेख्नुपर्ने हुन्छ है। यसरी मैले यो क्वेसन पनि सल्भ गरिदिइसकेको छु। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर चाहिँ 1 बराबर चाहिँ नेपाली रुपियाँ 103 रुपियाँ 72 र 1 पाउन्ड बराबर चाहिँ नेपाली रुपियाँ 170 छ भनेको छ है। यो हामीलाई गिभन कुरा दिएको छ। ए नम्बरमा चाहिँ नेपाली रुपियाँ 51,860सँग चाहिँ कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ। अब यसको लागि यहीँबाट युज गर्ने हो। 1 डलर बराबर 103 रुपियाँ भए पछाडि हेर त 103 रुपियाँ भनेको 1 डलर भए पछाडि हामीलाई यति पैसा साट्नुपर्ने छ भनेपछि पहिला सुरु 1 रुपियाँको निकाल्छौँ। 1 रुपियाँ भनेको 1 डिभाइड बाई 103.72 डलर हुन्छ। अब हामीलाई निकाल्नु पर्ने छ 51,860 भनेपछि 51,860 इक्वल टु 1 डिभाइड बाई 103.72 इन्टु 51,860 गरिदेऊ। त्यो गर्दा हाम्रो कति आउँछ, 500 डलर आउने रहेछ। भनेपछि 51,860 नेपाली रुपियाँ साट्दाखेरि चाहिँ हामीले जम्मा 500 डलर पाउने रहेछौँ भनेर एन्सर लेख्न सकिन्छ है। अब बी नम्बरमा चाहिँ 1000 डलरमा कति पाउन्ड साट्न सकिएला भनेको छ। अब 1000 डलरमा चाहिँ कति पाउन्ड साट्न सकिएला भनेर गर्नको लागि हामीलाई सिधै क्वेसनमा के दिएको छैन हेर त, हामीलाई सिधै डलरबाट पाउन्ड साट्न दिएको छैन, हामीलाई बिचमा नेपाली रुपियाँबाट चाहिँ दिएको छ भनेपछि पहिला सुरु हामी यो डलरलाई नेपाली रुपियाँमा लैजान्छौँ, अनि त्यो पछाडि हामी के गर्छौँ, नेपाली रुपियाँबाट फेरि पाउन्डमा लैजान्छौँ है। त्यसको लागि के गर्छौँ, 1 डलर भनेको हाम्रो कति छ, 103 रुपियाँ 72 पैसा छ। अब हामी 1000 डलरलाई नेपाली रुपियाँमा लैजानलाई 1 डलर भनेको यति भए पछाडि 1000 डलर भनेको 103.72 इन्टु 1000 गरिदिन्छौँ। त्यो गर्दाखेरि 10,300 कति आउँछ, तीन सय एक दस सय हजार दस हजार लाख भनेपछि 1,03,720 रुपियाँ आउने रहेछ। 1000 डलर भनेको यति भए पछाडि अब हामी के गर्छौँ, यसलाई पनि फेरि पाउन्डमा लैजानको लागि के गर्छौँ, दिएको छ नि त हामीलाई गिभन क्वेसनमा 170 रुपियाँ भनेको 1 पाउन्ड दिएको छ भनेपछि 1 रुपियाँ भनेको एक मुनि 170 पाउन्ड हुन्छ। अब हामीले यो पैसालाई पाउन्डमा लैदियौँ भने त त्यही 1000 डलरलाई पाउन्डमा लगे जस्तै हुन्छ। त्यही भएर 1,03,720 पाउन्डलाई चाहिँ डलरलाई चाहिँ रुपियाँलाई चाहिँ पाउन्डमा लैजानको लागि 1 डिभाइड बाई 170 इन्टु 1,03,720 गरिदिनु पऱ्यो। त्यो गर्दाखेरि 610 पाउन्ड आउने रहेछ है त। 610 पोइन्ट समथिङ पाउन्ड चाहिँ यसको एन्सर हुन्छ। यसरी मैले क्वेसनलाई सल्भ गरेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा के भनेको छ भने अमेरिकी डलरको चाहिँ तुलनामा नेपाली मुद्राको 10% अवमूल्यन हुँदा 1000 डलर प्राप्त गर्न कति रुपियाँ नेपाली चाहिन्छ भनेर सोधेको छ। भनेपछि हाम्रो 10%ले वृद्धि भएको छ, अवमूल्यन भएको छ भनेको छ। भनेपछि अब यो हाम्रो रेटलाई बढाउनु पर्यो। 10%ले अवमूल्यन भए पछाडि हाम्रो 1 डलर बराबर 132 रुपियाँ थियो भनेदेखि अब के गर्नु पर्यो, 132 इन्टु 10 बाई 100 गरेर त्यो पनि जोड्नु पर्यो। त्यही गरेको छु मैले, 132.72 इन्टु 10% जोड्दाखेरि चाहिँ हाम्रो अब कति हुने रहेछ, 1 डलर बराबर हाम्रो कति हुने रहेछ, 103 थियो भने हाम्रो 114.092 चाहिँ हुने रहेछ है त। बढ्यो नि हाम्रो यो अवमूल्यन भए पछाडि यति हुन्छ भनेपछि अब 1000 डलर साट्नको लागि कति चाहिने रहेछ, 1 डलर बराबर 114.92 भए पछाडि त 1000 डलर भनेपछि 1000 इन्टु यति गरिदिने हो। त्यो गर्दाखेरि 1000 इन्टु 114.92 गर्दाखेरि हामीलाई अब कति चाहिने रहेछ, 11,04,092 रुपियाँ चाहिँ चाहिने रहेछ भनेर हामीले यसरी यसको एन्सर निकाल्न सक्छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अवमूल्यन भनौँ भनेदेखि हामीले के गर्नु पऱ्यो, त्यो सुरुमा दिएको हुन्छ नि, जस्तै 1 डलर बराबर जति पैसा दिएको छ त्यसमा चाहिँ जति पर्सेन्टले अवमूल्यन भन्यो त्यति पर्सेन्ट जोड दिनुपर्ने हुन्छ, पर्सेन्ट निकालेर, अधिमूल्यन भनौँ भने घटाइदिनु पर्ने हुन्छ। त त्यति कुरा बुझ्नु पऱ्यो तिमीहरूले। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने वर्ग आधार भएको पिरामिडको छड्के उचाइ 13 सेमी र आधार भुजाको लम्बाइ चाहिँ 10 सेमी छ भनेको छ। पिरामिडको कुरा गरेको छ यहाँ होइन, वर्ग आधार भएको। त्यो पछाडि ए नम्बरमा वर्ग आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एकदम सजिलो रहेको छ, 1/3 ए स्क्वायर एच हुन्छ यसको आयतन निकाल्ने फर्मुला, याद गर्नुपर्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ यो फर्मुला। अब बी नम्बरमा पिरामिडको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। पिरामिडको उचाइ पत्ता लगाउनलाई हामीले दिएको गिभनबाट निकाल्न सकिहाल्छ। छड्के उचाइ दिएको छ अनि आधारको भुजाको लम्बाइ दिए पछाडि छड्के उचाइ निकाल्नलाई हामी के गर्न सक्छौँ? पाइथागोरस थ्योरम युज गरेर एल र ए दिए पछाडि एच निकाल्ने फर्मुला के हुन्छ? एच भनेको root under L square minus A square by 4 हुन्छ। यसमा एल र ए को भ्यालु राखिदिँदाखेरि हाम्रो 12 सिएम आउँछ। यसरी हामीले उचाइ पनि निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझेको छौ होला यो कुराहरू है। मैले क्षेत्रफल यो पढाउने च्याप्टर पढाउँदाखेरि पनि मैले क्लियरसित बुझाएको थिएँ, फर्मुलाहरू कसरी आउँछ भनेर निकालेर समेत बुझाएको थिएँ। बुझेको छैनौ भने त्यो भिडियो पनि हेर्न सक्छौ गएर तिमीहरूले युट्युबमा। अब सी नम्बरमा चाहिँ हामीलाई पिरामिड त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। पिरामिडको चाहिँ त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब निकाल्न सजिलो हुन्छ। यसको फर्मुला के हुन्छ? टु एएल हुन्छ। त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने फर्मुला टु एएल हुन्छ। टु भनेको भइहाल्यो, ए भनेको क्वेसनमै दिएको छ, एल पनि क्वेसनमै दिएको छ। त्यो सबै राख्दाखेरि 260 सिएम स्क्वायर चाहिँ के हुन्छ? पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल हुन्छ। यसरी हामीले क्वेसन सल्भ गरिदिइसकेका छौँ। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा के क्वेसन दिएको छ भनेदेखि दिएको ठोस वस्तु चाहिँ अर्धगोला र सोली मिली बनेको छ भनेको छ, जसको आधार चाहिँ साझा छ भनेको मतलब आधार चाहिँ दुइटैको एउटै छ भनेको छ, बराबर छ भनेको छ। सोलीको उचाइ हामीलाई 24 सेमी दिएको छ भनेको छ भने आधारको व्यास चाहिँ 14 सेमी दिएको छ भनेको छ। अब व्यास दिएपछि अर्धव्यास निकाल्नलाई यसलाई दुईले डिभाइड गर्नु पर्यो, भनेपछि अर्धव्यास हाम्रो 7 आउने रहेछ। चित्र हामीलाई यहाँ दिएको छ। अब तिमीहरूले के बुझ्नु पर्यो भने यो सोलीको बेस र गोलाको चाहिँ बेस बराबर छ, अर्धगोलाको बेस चाहिँ एउटै छ भनेपछि सोलीको अर्धव्यास र अर्धगोलाको अर्धव्यास बराबर हुन्छ। भनेपछि कति हुने रहेछ? 14 सिएम दिएछ भनेपछि 7 सिएम हुने भयो दुइटैको भन्ने कुरा बुझ्नु पर्यो है। अब हामीलाई सोलीको उचाइ दिएछ 24 सेमी, यहाँबाट यहाँसम्मको उचाइ 24 सेमी दिएको छ भने यहाँबाट मुनिको उचाइ कति हुन्छ? यसको अर्धव्याससँग बराबर हुन्छ। त्यो कुरा बुझ्नु पर्यो है। तिमीहरूले यस्तो कुराहरू पनि बुझ्नुपर्छ। अब सबभन्दा पहिला हामीलाई गोलाको आयतन निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। हामीलाई क्वेसनमा यहाँ अर्धगोला भनेको छ, तर क्वेसन एमा चाहिँ गोलाको आयतन निकाल्ने फर्मुला सोधेको छ। गोलाको आयतन भनेको 4/3 पाई आर क्युब हुन्छ। भनेपछि गोलाको आयतन निकाल्ने फर्मुला हुन्छ 4/3 पाई आर क्युब। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा चाहिँ ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। ठोस वस्तुको आयतन निकाल्नको लागि हामीले दुइटैको आयतन निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई पहिला सुरु चाहिने कुराहरू, गिभन कुराहरू हेर। एच वान भनेको 24 सेमी भयो। 24 सेमी हामीलाई के को लागि युज हुन्छ भन त? 24 सेमी भनेको सोलीको भयो, त्यही भएर सोलीको उचाइ 24 सेमी भयो। आर भनेको हामीले व्यास डिभाइड बाई 2 गर्नु पऱ्यो, त्यो गर्दा 7 सेमी आउँछ। आर दुइटैको एउटै हुन्छ, मैले अघि भर्खरै भनिसकेको छु। अब दुइटैको आयतन निकाल्नको लागि आयतन के को हो यो? सोलीको आयतन प्लस अर्धगोलाको आयतन गर्नु पऱ्यो। सोलीको आयतन निकाल्ने फर्मुला हुन्छ 1/3 पाई आर स्क्वायर एच प्लस हाम्रो अर्धगोलाको आयतन निकाल्ने फर्मुला हुन्छ 2/3 पाई आर क्युब। अब यसमा भ्यालु राखिदिने हो। पाईको भ्यालु 22/7 हुन्छ, आर भनेको दुइटैको बराबर एउटै हुन्छ, सेभेनको स्क्वायर भयो। एच भनेको यहाँ 24 सेमी दिएको छ हामीलाई क्वेसनमै, प्लस 2/3 इन्टु पाई भनेको बाइसका मुनि 7 भयो। त्यस्तै गरी आर भनेको हाम्रो कति हुन्छ? 7 नै हुन्छ, दुइटैको बराबर हुन्छ। त्यही भएर साझा छ भनेको छ दुइटैको आधार, त्यही भएर दुइटै बराबर भयो। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ? 1950.67 चाहिँ सिएम क्युब चाहिँ आउँछ है। आयतन बनाउने जहिले पनि एकाइ चाहिँ क्युबमा लेख्नुपर्ने हुन्छ हामीले। यसरी मैले बी नम्बरको पनि क्वेसन सल्भ गरिदिइसकेको छु। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ यदि ठोस वस्तुलाई पगालेर 42 सेमी उचाइ भएको बेलनाकार वस्तुमा परिणत गरियो भने भनेको छ, उक्त बेलनाको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई के क्वेसन सोधेको छ? हामीले यो अगाडिको अर्धगोला र सोली दिएको चित्रलाई चाहिँ हामीले पगालेर 42 सेमी उचाइ भएको एउटा बेलनाकार वस्तु बनाउन सक्यौँ भने भनेको छ, सिलिन्डर आकारको वस्तु बनाउन सक्यौँ भने उक्त बेलनाको अर्धव्यास निकाल भनेको छ। अहिले यहाँ अर्धव्यास 7 सेमी छ भने यसको अर्धव्यास निकाल भनेको छ। भनेपछि यसको यहाँ आयतन दिएको छ हामीलाई, हो किन? यो क्वेसनको आयतन दिए पछाडि तिमीहरूले के कुरा बुझ्नु पर्यो भने एउटा कुनै वस्तुको आयतन हामीलाई थाहा छ भने त्यो आयतन हाम्रो सोली आकारको भए पनि, अर्धगोला भए पनि, बेलना भए पनि त्यसको आयतन चाहिँ पगालेर जे बनाए पनि त्यति नै रहिरहन्छ है। त्यही भएर यो बेलनाकार वस्तु हामीले यो ठोस वस्तुलाई पगालेर बेलनाकार बनायौँ भने पनि यसको आयतन कति हुन्छ? यति नै रहिरहन्छ। भनेपछि हामीलाई के थाहा छ? यो आयतन त थाहा छ यसको हामीलाई, यसको आयतन र यो अहिले ठोस वस्तुको आयतन भनेको दुइटैको जोडेर बनेको आयतन र हाम्रो के छ, दुइटैको जोडेर बनेको आयतन छ नि यो आयतन र यो अहिले अब यो पगालेर बन्ने नयाँ बेलनाको आयतन एउटै हुन्छ है। आयतन त एउटै हुन्छ, हामीलाई सिर्फ के निकाल्नु पर्ने छ? अर्धव्यास निकाल्नु पर्ने छ। भनेपछि अब हामी के गर्छौँ? फर्मुला हालिदिन्छौँ यसमा। बेलनाको आयतन निकाल्ने फर्मुला हुन्छ pi r square h equal to यो अहिले भर्खरै मैले दिएको आयतन यही आयतन भइहाल्यो, हो कि? अब पाईको भ्यालु त बाइसका मुनि 7 हुन्छ, आर हामीलाई निकाल्नुपर्ने छ, एच भनेको हामीले यहाँ दिएको छ क्वेसनमा भर्खर दिएको छ हेर कति 42 सेमी उचाइ भएको निकाल भनेको छ, भनेपछि 42 भयो। यसमा भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ? आर स्क्वायर भनेको 14.78 आउँछ, भनेपछि हिसाब गर्दाखेरि 14.78 आउँछ। भनेपछि एच भनेको अब आर भनेको हाम्रो कति आयो? यसलाई स्क्वायर गर्दाखेरि रुट अन्डरभित्र हाल्दाखेरि हाम्रो 3.84 चाहिँ सिएम आउने रहेछ। भनेपछि हामीले त्यो ठोस वस्तुलाई चाहिँ पगालेर 42 सेमी उचाइ भएको बेलनाकार वस्तुमा परिणत गऱ्यौँ भनेदेखि नयाँ अर्धव्यास चाहिँ कति हुने रहेछ? 3.84 सिएम हुने रहेछ भनेर हामीले निकाल्न सक्छौँ। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। तिमीहरूले बुझेको छैनौ भने कमेन्ट गरेर भन, म अझ बुझाउने प्रयास गर्नेछु अर्को भिडियोमा, होइन? अब हामी 7 नम्बरमा पुगेको छौँ।
7 नम्बरमा चाहिँ एउटा पानी ट्याङ्कीको तल्लो भाग चाहिँ बेलना र त्यसमाथि अर्धगोला हुने गरी बनेको छ भनेको छ। सो ट्याङ्कीको पुरा उचाइ चाहिँ 20 मिटर छ र आधारको क्षेत्रफल चाहिँ 154 वर्ग सेमी छ भनेको छ। हामीलाई यहाँ के भनेको छ, पानी ट्याङ्कीको कुरा गरेको छ हैन, तल्लो भाग चाहिँ बेलना र त्यसमाथि चाहिँ अर्धगोला हुने गरी बनेको छ भनेको छ। अनि ए नम्बरमा चाहिँ उक्त ट्याङ्कीको पिँधमा बाहेक सम्पूर्ण सतहहरूमा चाहिँ प्रति वर्गमिटर 50 पैसाका दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। पिँधमा चाहिँ लाउन मिलेन, पिँध बाहेक अरू सबै ठाउँमा लाउने भनेको छ क्वेसनले। भनेपछि अब हामीले यहाँ चित्र हेर्नु पर्यो, यसको पिँधमा चाहिँ हामीले कलर लाउँदैनौँ अरे, बाँकी रहेको सबै ठाउँमा कलर लाउने भनेको छ। त्यसको लागि हामीले अब पहिले सुरु एरिया निकाल्नु पर्यो नि त। यहाँ क्वेसन दिएअनुसारबाट के भनेको छ यसको क्वेसनमा हेर त, आधारको क्षेत्रफल हामीलाई 154 दिएको छ अनि उचाइ दिएको छ, हामीलाई अर्धव्यास त दिएको छैन यहाँ। अब अर्धव्यास निकाल्नको लागि हामी आधारको क्षेत्रफलको युज गरेर हामी पहिले सुरु अर्धव्यास निकाल्छौँ यसको हैन। अर्धव्यास निकाल्नको लागि के गर्छौँ अब हामी, अर्धव्यास निकाल्ने फर्मुला हुन्छ पाइ आर स्क्वायर इक्वल टु 154 भयो। आधारको क्षेत्रफल निकाल्ने फर्मुला भनेको पाइ आर स्क्वायर हुन्छ, किनभने यहाँ के छ हाम्रो चित्रमा हेर त, आधार भनेको हाम्रो वृत्त छ, भनेपछि वृत्तको क्षेत्रफल निकाल्ने फर्मुला के भयो, पाइ आर स्क्वायर भयो। त्यही भएर हामीले यो युज गरेको छौँ। पाइ भनेको हामीलाई थाहा छँदैछ 22 का मुनि 7, यो गरेर हामीले आरको भ्यालु कति निकाल्यौँ, 7 मिटर निकालेको छौँ। अब आरको भ्यालु 7 आइसके पछाडि हामीलाई याच निकाल्नुपर्ने छ। याच निकाल्नको लागि हामी के गर्छौँ हेर त, याच निकाल्ने भनेको यो हामीलाई यहाँ 20 मिटर छ भनेको छ नि हेर त, ट्याङ्कीको पुरा उचाइ 20 मिटर छ भने पछाडि त यो पुरै ट्याङ्कीको उचाइ 20 मिटर छ भनेपछि यो अर्धव्यासको पनि हाम्रो भ्यालु थाहा छ भनेपछि यो अर्धव्यासबाट चाहिँ यो अर्धगोलाको अर्धव्यासबाट यो पुरै हाइट घटाइदियौँ भने त यो बेलना छ नि, यो बेलनाको हाइट त निकाल्न मिल्छ नि। हो त्यही गरेको छु मैले यहाँ, 20बाट 7 घटाएर 13 निकालेको छु। यो 13 चाहिँ के भयो, बेलनाको उचाइ भयो। अब हामीलाई टोटल ठाउँमा कलर लाउनु पर्यो नि त, टोटल ठाउँमा कलर लाउनु पर्यो भनेपछि कलर लाउनुको लागि त्यसको एरिया भनेको सिएसए अफ बेलना, बेलनाको सिएसए र सिएसए अफ अर्धगोला निकाल्नु पर्ने हुन्छ। त्यो दुईवटा गऱ्यो भने मात्र कलर लाउनु मिल्छ। त्यो भएपछि सिएसए अफ बेलना निकाल्ने फर्मुला हुन्छ पाइ आर स्क्वायर र अर्धगोलाको के हुन्छ 2 पाइ आरएच हुन्छ, 2 पाइ आरएच र 2 पाइ आर स्क्वायर हुन्छ दुईवटाको फर्मुला हैन। अब यसमा भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ, 880 मिटर स्क्वायर आउँछ। 880 मिटर स्क्वायर आए पछाडि हामीलाई क्वेसनमा के भनेको छ, 1 मिटर स्क्वायर बराबरको चाहिँ 50 पैसा खर्च लाग्छ भनेपछि 50 पैसालाई 100ले डिभाइड गरे पछाडि त्यो रुपियाँमा जान्छ। भनेपछि 1 मिटर स्क्वायर भनेको हाम्रो 0.5 रुपियाँ लाग्ने रहेछ भने 880 मिटर स्क्वायरको चाहिँ 880 इन्टु 0.5 गर्दाखेरि 440 रुपियाँ चाहिँ खर्च लाग्ने रहेछ भनेर हामीले निकाल्न सक्छौँ। यसमा हामीले यसरी यो क्वेसनलाई सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा के भनेको छ भने उक्त ट्याङ्कीको क्षमता चाहिँ 202 घनमिटर छ भनेको छ। भनेपछि यसको आयतन हामीलाई 2002 मिटर क्युब दिएको छ। प्रति घनमिटर रु 50 दरले पानी भर्दा चाहिँ यति लिटर, यतिले चाहिँ यति रुपियाँ लाग्ने पुग्छ त भनेर सोधेको छ हामीलाई हैन। यहाँ पैसा दिएको छ, यति पैसाले हामीलाई पुग्छ भनेर सोधेको छ। भनेपछि हामीलाई यहाँ आयतन पनि दियो हो कि अनि पछाडि 1 मिटर क्युब बराबर चाहिँ रु 50 दरका दरले पानी भर्ने भनेर भनेको छ भने पछाडि अब यसलाई हामीले कसरी निकाल्छौँ भने हामीलाई बी भनेको 2002 मिटर क्युब दियो, हामीलाई टोटल पैसा चाहिँ यति पैसाले पुग्छ भनेर सोधेको छ। अनि 1 मिटर क्युबको खर्च चाहिँ हामीलाई 50 रुपियाँ भनेको छ भनेदेखि यो टोटल क्युबको पैसा निकालिदियो भने त योसँग पुग्ने रहेछ भनेदेखि त मिल्छ। भनेपछि हामीले के गर्छौँ, 2002 मिटर क्युबको चाहिँ निकालिदिन्छौँ। 1 मिटर क्युबको हामीलाई 50 रुपियाँ भनेर क्वेसनमै दिएको छ भनेपछि 2002 मिटर क्युबको कति हुन्छ, 50 इन्टु 2002 गर्दाखेरि हाम्रो कति आउँछ, एक दस सय हजार दस हजार लाख, 1,00,100 रुपियाँ आउने रहेछ। टोटल खर्च हाम्रो 1,00,100 रुपियाँ हुने रहेछ। तर हामीलाई क्वेसनमा 1 लाखले पुग्छ भनेर सोधेको थियो भनेपछि हाम्रो चाहिँ 100 रुपियाँले पुगेन भनेर हामीले लेख्न सक्छौँ। त यसको एन्सर चाहिँ के हुने रहेछ, पुग्ने रहन्छ। कतिले पुग्ने रहन्छ, 100 रुपियाँलाई चाहिँ नपुग्ने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसरी मैले बी नम्बरको पनि गरिसकेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ तल समानान्तरीय श्रेणीका सुरुका 3वटा पदहरू दिएको छ भनेको छ। यहाँ दिएको छ पदहरू होइन, 24, 20, 16 भनेपछि चार चारले घट्दै गइरहेको छ समानान्तर श्रेणी भनेर पछाडि। अब हामीलाई ए नम्बरमा समानान्तरीय श्रेणीको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसको योगफल निकाल्ने फर्मुला एकदम सजिलो छ। एसएन भनेको के हुन्छ, एन बाई टू ब्राकेटमा two A plus N minus one D हुन्छ। यो कुन अवस्थामा हुन्छ भनेदेखि हामीलाई डी दिएको बेलामा एन र ए दिएको अवस्थामा हुन्छ भने अर्को फर्मुला पनि हुन्छ यसको। एसएन भनेको N by two A plus L हुन्छ। यसमा ए भनेको पहिलो पद हुन्छ भने एल भनेको चाहिँ अन्तिम पद दिएको बेलामा चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यसरी मैले ए नम्बरको गरिसकेको छु। अब बी नम्बरमा चाहिँ सुरुको 10वटा पदहरूको योगफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हामीलाई एन भनेको 10 दियो, सुरुको पद हामीले 24 छ भन्ने क्वेसनमा हामीले हेरेर देख्न सकिहाल्छौँ। सुरुको पद हाम्रो 24 छ। अब यसको अन्तर निकाल्नलाई 20मा 24 घटाइदिए पछाडि हाम्रो यसको अन्तर आउँछ, डी आउँछ। डी भए समान अन्तर कति आउने रहेछ, 4 आउने रहेछ, माइनस 4 आउँछ यसको समान अन्तर। त्यो पछाडि हामीलाई 10वटा पदको निकाल भनेपछि एन भनेको हाम्रो 10 भयो। अब एस टेन निकाल्ने फर्मुला के हुन्छ, N by two two A N minus one by D हुन्छ। यसमा भ्यालुहरू राखिदिने हो। एनको भ्यालु 10 छ, ए को भ्यालु 24 छ, एनको भ्यालु 10 राखिदेऊ, डीको भ्यालु माइनस 4 राखिदेऊ। यो राख्दाखेरि हामीले यसलाई सल्भ गर्ने हो भने एन्सर कति आउँछ हाम्रो, 60 चाहिँ हाम्रो एन्सर आउँछ। यसरी मैले बी नम्बरको एन्सर निकालिसकेको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला, एकदम सजिलो छ। फर्मुला जानिसके पछाडि भ्यालु राखेर एन्सर निकाल्न सकिहालिन्छ।
अब सी नम्बरमा चाहिँ कति सङ्ख्याहरूको जम्मा योगफल 72 हुन्छ भनेर सोधेको छ। हामीलाई अहिले यहाँ एन निकाल भनेर सोधेको छ क्वेसनमा, माथिकै क्वेसन हो। ए पनि हाम्रो यही 24 हुन्छ यसमा, अनि त्यसरी डी पनि हाम्रो यो -4 नै हुन्छ। अनि हाम्रो एस पनि दिएको छ हामीलाई, योगफल 72 हुन्छ भनेको छ भनेपछि एस पनि हामीलाई 72 दिएको छ, मात्र हामीले एन निकाल्नुपर्ने छ यसमा। अब त्यसको लागि हामी के गर्छौँ, एसएन भनेको 72 दियो, एन निकाल्नुपर्ने छ भनेर मैले भनिसकेँ भर्खरै। अब एसएन निकाल्ने फर्मुला यही फर्मुला युज गर्छौँ, n by 2 2a n minus 1 d राख्छौँ। अब त्यसरी हामी के गर्छौँ भनेपछि त्यो गरिसके पछाडि यसमा भ्यालुहरू राख्नु पऱ्यो हामीले। एसएन भनेको हामीलाई क्वेसनमै दिएको छ 72, एन बाई टूमा एनको भ्यालु निकाल्नुपर्ने छ, यो राख्न मिलेन। ए को भ्यालु हामीलाई अघि नै क्वेसनमा दिएको थियो 24, एनको भ्यालु थाहा छैन, डीको भ्यालु -4 छ। अब मैले यो के गरिदिएँ, यो टूले यता साइडमा मल्टिप्लाई गरिदिएँ, त्यो गर्दा 144 भयो, इक्वल टु एन ब्राकेटमा 24 इन्टु 2 गर्दा 48 भयो, यो 4 इन्टु एन गर्दा -4 एन भयो, अनि यो माइनस र यो माइनस प्लस भएर 4 इन्टु 1 गर्दा 4 भयो है। यति गर्न सकिहालिन्छ। अब त्यो पछाडि मैले के गरिदिएँ, 144लाई जताततै लेखेको छु। अब यहाँ 48मा 4 जोड्दाखेरि 52 भयो, 52 माइनस 4 एन भयो यहाँ। अब यो हामीले एनले चाहिँ यसलाई मल्टिप्लाई गरिदिँदाखेरि 52 n minus 4 n square भयो। अब यहाँबाट मैले यहाँ गरेको छु, यहाँ गर्दाखेरि के हुन्छ, अब यो 4 एन स्क्वायरलाई यता जाँदा प्लस भएर जान्छ, 4 एन स्क्वायर, यो 52 यहाँ प्लस छ, यता जाँदा माइनस भएर जान्छ, माइनस, अनि यो 144 इक्वल टु 0 भयो। अब यहाँबाट चारवटैबाट 4 कमन आइरहेको छ, त्यही भएर 4 कमन लिइदिएँ, बाँकी रह्यो यहाँ एन स्क्वायर। अब 52मा 4 कमन लिँदा 13 बाँकी रहन्छ, 13 एन भयो। 144मा नि 4 कमन लिँदा 36 बाँकी रहन्छ, इक्वल टु 0 भयो। अब यो 4 यता डिभाइडमा जान्छ, त्यही भएर 0 हुन्छ। अब हाम्रो यति बाँकी रह्यो, यति बाँकी रहे पछाडि अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि 36 आउनु पऱ्यो, एड गर्दाखेरि 13 आउनु पऱ्यो, भनेपछि 9मा 4 जोड्दा 13 हुन्छ, मल्टिप्लाई गर्दा 36 हुन्छ। त्यही युज गरेर मैले यसलाई खण्डीकरण गरेको छु, फ्याक्टराइज गरेको छु। फ्याक्टराइज गर्दाखेरि एनको भ्यालु एउटा हाम्रो 9 आउँछ, आइदर गर्दा हाम्रो 9 आउँछ, अर गर्दा हाम्रो 4 आउँछ, भनेपछि एनको भ्यालु चाहिँ 4 र 9 दुईवटा हुने रहेछ भनेर हामीले यसरी यो क्वेसनलाई सल्भ गरेको छौँ। यसमा केही पनि गाह्रो छैन, हामीले यो फर्मुलामा भ्यालु राख्न सक्यौँ भने अनि यसलाई सल्भ गर्दै गएपछि एन्सर आइहाल्छ। एकदम सजिलो क्वेसन थियो, तिमीहरूले बुझ्यौ होला। अब हामी अर्को क्वेसन गर्न गइरहेको छौँ। 9 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने एउटा आयतकार जग्गाको क्षेत्रफल चाहिँ 720 वर्गमिटर छ भनेको छ, लम्बाइभन्दा चौडाइ चाहिँ 22 मिटरले छोटो छ भनेको छ। अनि हामीलाई ए नम्बरमा लम्बाइ एल र चौडाइलाई बी मानी समीकरण बनाउनुहोस् भनेको छ। अब यसको समीकरण बनाउन सकिहालिन्छ। एल इन्टु बी भनेको 720 हुने भयो एरिया दिए पछाडि, हो कि होइन? यहाँ त्यही भनेको छ, एरिया 720 भनेपछि एल इन्टु बी भनेको 720 भयो। अर्को क्वेसन के हुन्छ, लम्बाइभन्दा चौडाइ 22 मिटरले छोटो छ भनेपछि हाम्रो के हुन्छ, चौडाइ भनेको लम्बाइ माइनस 22 हुने भयो। यसरी मैले दुईवटा इक्वेसन तयार पारिदिएको छु। यो हाम्रो ए नम्बरको एन्सर भयो। अब बी नम्बरमा उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। अब हामी यही ए नम्बरको दुईवटा इक्वेसनलाई सल्भ गरेर यसको लम्बाइ र चौडाइ पत्ता लगाउँछौँ। हामी के गर्छौँ, एल इन्टु बी भनेको 720 छ। अब यो एलमा चाहिँ यहाँ यो बीमा चाहिँ यहाँको एलको बीको भ्यालु राखिदिन्छौँ, एल माइनस 22, त्यो राखेर मल्टिप्लाई गर्दा एल स्क्वायर माइनस 22 एल, यो 720 यता आउँदा माइनस भएर आयो, इक्वल टु 0 भयो। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 720 आउनु पऱ्यो, माइनस गर्दाखेरि 22 आउनु पऱ्यो, भनेको के हुन्छ, 40मा 18 घटायो भने 22 हुन्छ, 40मा 18ले मल्टिप्लाई गर्यो भने 720 हुन्छ। अब यसलाई खण्डीकरण गर्दाखेरि के आउँछ हाम्रो L minus 40 L plus 18 equal to 0 आउँछ। अब आइदर गर्दाखेरि L minus 40 equal to 0 भयो भनेपछि एल भनेको हाम्रो 40 आयो। अर गर्दाखेरि एल प्लस 18 इक्वल टु 0 हुन्छ, एल भनेको माइनस 18 आयो। कहिले पनि हाम्रो लम्बाइ र चौडाइ नेगेटिभमा हुँदैन, त्यही भएर यो मिलेन। हाम्रो एन्सर चाहिँ कुन मात्र हुने भयो, 40 मात्र हुने भयो। भनेपछि हाम्रो एल 40 आएपछि बी निकाल्नको लागि हामी यसमा हाल्न सक्छौँ। बी भनेको एल माइनस 22 हुन्छ, भनेपछि एलको ठाउँमा हामीले 40 राख्ने, माइनस 22 गर्दाखेरि बी भनेको हाम्रो 18 मिटर आउने रहेछ। यसरी हामीले बी नम्बरको एन्सर पनि निकालिसकेका छौँ। लम्बाइ हाम्रो कति आयो, 40 मिटर आयो भने चौडाइ चाहिँ हाम्रो 18 मिटर आएको छ। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ उक्त आयतकार जमिनमा चाहिँ 20 मिटर र 9 मिटरमा का कतिवटा जग्गाका टुक्राहरू तयार गर्न सकिएला भनेको छ। 20 मिटर र 9 मिटरका कतिवटा जग्गाका टुक्राहरू तयार पार्न सकिएला भनेको छ। यो क्वेसन चाहिँ हाम्रो हिजो गरेको हामीले सेट टु सोल्युसन जस्तै छ। हामीले सेट टु सोल्युसनमा एउटा गरेको थियौँ, जस्तै हामीलाई पर्खालको क्षेत्रफल थाहा छ हामीलाई होइन, क्षेत्रफल थाहा छ र एउटा इट्टाको क्षेत्रफल थाहा छ भने पर्खालको क्षेत्रफल डिभाइड बाई इट्टाको क्षेत्रफल गऱ्यौँ भनेदेखि आयतन गऱ्यौँ भने हामीले के पाउँथ्यौँ, इट्टाको सङ्ख्या पाउँछौँ। त्यस्तै गरी यहाँ पनि त्यही युज हुन्छ एउटा ट्रिक हाम्रो। हामीलाई पुरै टोटल क्षेत्रफल थाहा छ नि त, जग्गाको टोटल क्षेत्रफल हामीले निकाल्न सकिहाल्छौँ। एल इन्टु बी भनेको यहाँ दिएको छ 720। अब हामीले यो एउटा टुक्राको क्षेत्रफल हामीले यहाँ पाइसकेका छौँ त, 20 इन्टु 9 गर्दा एउटा टुक्राको क्षेत्रफल आउँछ भने कतिवटा टुक्रा निकाल्न पऱ्यो भने टोटल क्षेत्रफलमा एउटा टुक्राको क्षेत्रफल डिभाइड गरिदियो भनेदेखि जम्मा कतिवटा टुक्राहरू छन् त्यो निकाल्न सकिन्छ। हामीले यहाँ त्यही गरेको छौँ। टुक्राको क्षेत्रफल भनेको 20 इन्टु 9 गर्दा 180 मिटर स्क्वायर आउँछ। हाम्रो टोटल क्षेत्रफल जमिनको 720 मिटर स्क्वायर दिएको छ। अब कतिवटा टुक्राहरू रहेछन् भनेर निकाल्नको लागि टोटल क्षेत्रफल भनेको जमिनको क्षेत्रफल डिभाइड बाई एउटा टुक्राको क्षेत्रफल गर्छौँ। त्यो गर्दा हाम्रो 4 आउने रहेछ। भनेपछि यस्ता 180 मिटर स्क्वायर भएका चारवटा टुक्राहरू चाहिँ बनाउन मिल्ने रहेछ यो टोटल 720 मिटर स्क्वायर क्षेत्रफल भएको जमिनको भनेर हामीले एन्सर लेख्न सक्छौँ। यसरी मैले सी नम्बरको पनि क्वेसन सल्भ गरिसकेको छु। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा हामीलाई सेट टूभन्दा अलिकति फरक खालको क्वेसन दिएको छ। हेर, x minus one equal to टूको पावरमा 1/3 प्लस टूको पावरमा 2/3 भए एक्स ब्राकेटमा x square minus three x minus three equal to one prove गर भनेर सोधेको छ। हामीलाई अघिल्लो क्वेसनमा यहाँ माइनस दिएर यहाँ पनि वानै दिएको थियो, यहाँ पनि वान दिएको थियो, अहिले हामीलाई टू दिएको छ भनेपछि हामी के गर्छौँ भनेदेखि जहिले पनि यो क्वेसन सल्भ गर्ने बेलामा यहाँको योबाट यो वान निकाल्ने होइन कि माथि गिभन दिएको कुरालाई सल्भ गरेर यो निकाल्नुपर्ने हुन्छ। अब यसमा पनि हामी त्यही ट्रिक अप्नाउँछौँ। हामीले यसलाई एकचोटि गरी हेर्दा एक्स स्क्वायरमा एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ, एक्स क्युब हुन्छ भनेपछि हामीले यसलाई क्युब बनाउनु पर्ने रहेछ, हो कि होइन? यो माथिको क्वेसनलाई क्युब बनाएपछि मात्र यो आउँछ नि, क्युबको लागि चाहिने रहेछ यहाँ भनेपछि अब हामी के गर्छौँ, हामीलाई दिएको कुरा छ नि x minus one equal to टूको पावरमा 1/3 प्लस टूको पावरमा 2/3लाई चाहिँ क्युब गर्छौँ। भनेको मतलब यसलाई चाहिँ दुईपट्टि क्युब गरिदिन्छौँ हामी। क्युब गर्दाखेरि एक्स माइनस वानको होल क्युब इक्वल टु कति हुने भयो, यो पुरैको क्युब हुने भयो। अब एक्स माइनस वानको होल क्युबको फर्मुला के हुन्छ, x cube minus three x square one plus three x one square minus वानको क्युब हुन्छ। यति भयो यसको क्युब गर्दाखेरि। अब यसको क्युब गर्नु पऱ्यो, हेर टू वानको पावरमा थ्रीको क्युब गर्नु पऱ्यो प्लस फेरि टू टूको पावरमा टूको टू डिभाइड बाई थ्रीको पावरमा क्युब गर्नु पऱ्यो, त्यो पछाडि प्लस थ्री एबी गर्नु पऱ्यो नि त। अब थ्री एबी भनेको थ्री भनेको फर्मुला कि थ्री भयो, ए भनेको हाम्रो यही भयो, यसलाई मैले यहाँ राखेको छु, बी भनेको यो भयो, यसलाई मैले यहीँ राखेको छु होइन, थ्री एबी, अनि फेरि ए प्लस बी हुन्छ फर्मुला, ए भनेको यही भयो प्लस बी भनेको यो भयो है त। तिमीहरूले बुझ्नु पऱ्यो ए प्लस बीको ए क्युब प्लस बी क्युबको होइन कि ए प्लस बीको होल क्युबको दुईवटा फर्मुला छ है। हामीले यहाँ के फर्मुला युज गर्नुपर्छ भने यस्तो अवस्थामा टूको पावर 1/3 दिएको अवस्थामा ए प्लस बीको होल क्युबको formula a cube plus b cube three ab a plus b ब्राकेटमा चाहिँ ए प्लस बी, त्यो फर्मुला युज गरेको छौँ हामीले यहाँ। त्यही फर्मुला युज गरे पछाडि यस्तो हुन्छ। अब यता साइडमा हेर, एक्स क्युब जस्ता जस्तै बस्यो, minus three x square plus three x हो कि होइन, त्यो पछाडि हाम्रो वान जस्ता जस्तै छ यता साइडमा। अब हेर यहाँ के भएको छ, टूको पावरमा 1/3को पावरमा थ्री भनेपछि यो थ्री र यो पावर क्यान्सल भयो, बाँकी रह्यो टू। यहाँ पनि टूको पावरमा 2/3को पावरमा थ्री भनेपछि यो थ्री र थ्री क्यान्सल भयो, बाँकी रह्यो टूको स्क्वायर। त्यस्तै गरी यहाँ प्लस थ्री जस्ता जस्तै छ इन्टु यहाँ पनि के छ हेर्दा टूको पावरमा 2/3 इन्टु टूको पावरमा 1/3 भनेपछि यो मल्टिप्लाईमा छ भनेपछि बेस सेम भएपछि यो दुइटा एड हुन्छ पावर, दुईको पावरमा 2/3 र एकमा तिन 1/3 गर्दा दुईमा एक जोडा तिन हुन्छ भनेपछि 3/3 भनेको दुईको पावरमा एक भयो, त्यो भनेको दुई नै भयो, त्यही भएर यहाँ दुई लेखेको छु, तिमीहरूले त्यसरी बुझ्नु पऱ्यो। त्यो पछाडि बाँकी रहेको दुईको पावरमा 1/3 प्लस दुईको पावरमा 2/3 भनेको मैले एक्स माइनस वान लेखिदिएको छु, किनभने हामीलाई यहाँ माथि गिभनै त्यही दिएको छ। एक्स माइनस वान भनेको यो दिए पछाडि यसको ठाउँमा यो पनि लेख्न मिलिहाल्छ, त्यही भएर यो लेखिदिएको छु। अब हामीले यसलाई सल्भ गर्नुपर्ने छ। यसलाई जस्ताको जस्तै सार्ने, यो माइनस एकलाई यता लैदिएको छु मैले, प्लस भएर गएको छ, टू प्लस दुईको स्क्वायर चार भयो, तिन दुना छ भयो, छ एक्स माइनस सिक्स भयो यो खोल्दाखेरि। अब यो चार दुईले छ, एकले सात हुन्छ होइन, सात हुने भयो भनेपछि चारमा दुईले छ हुने भयो, छ छ माइनस गर्दा जिरो भयो, बाँकी रह्यो एक यहाँ, यो एकलाई यहीँ राखेको छु, सिक्स एक्सलाई यतापट्टि साइडमा पठाइदिएको छु। त्यो पछाडि यहाँबाट हेर्दाखेरि हेर्दा कमन लिँदाखेरि कति बाँकी आउँछ, एक्स कमन आएपछि यहाँ एक्स क्युबमा एक्स स्क्वायर बाँकी रह्यो, थ्री एक्स स्क्वायरमा थ्री एक्स बाँकी रह्यो, थ्री एक्समा थ्री बाँकी रह्यो, माइनस सिक्स एक्स र थ्री एक्स घटाउनु पऱ्यो नि त, यो घटाउँदाखेरि माइनस थ्री एक्स बाँकी रहन्छ, त्यसमा थ्री मात्र बाँकी रहन्छ, एक्स यहाँ कमन आए पछाडि इक्वल टु वान भयो। यसरी हामीले यसलाई प्रुभ गरिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, बुझेको छैनौ भने भिडियोलाई ब्याक गरेर हेर, तिमीहरूले क्लियरसित बुझिहाल्छौ है, केही धेरै गाह्रो छैन। यस्तो क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसनलाई चाहिँ तिमीहरूले दुई तिनचोटि प्र्याक्टिस गर्नु पऱ्यो है। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा सरल गर्नुहोस् भनेको छ। यसमा पनि a plus b by a minus b plus a minus b by a plus b plus a square plus b square by a square minus b square दिएको छ। अब यसलाई पनि सरल गर्नको लागि एकदम एउटा सहिलो तरिका छ। यो दुइटालाई पहिला सल्भ गर्ने, एलसिएम निकाल्ने, त्यो पछाडि यो पुरैको एलसिएम निकाल्न सहिलो हुन्छ। मैले त्यही गरिदिएको छु। त्यो दुइटाको एलसिएम निकाल्दाखेरि हेर त, ए प्लस बीले यसलाई मल्टिप्लाई गर्ने, ए माइनस बीले यसलाई मल्टिप्लाई गरिदिने, त्यो गर्दाखेरि तल हुन्छ a square minus b square, माथि त्यही भएको छ। यसलाई जताको तस्तै सारेको छु। A plus b, a plus b भनेको a square plus two ab plus b square भयो। A minus b, a minus b भनेको पनि a square minus two ab plus b square भयो, फर्मुलामा लगेको छु। अब दुइटैको बेस एउटै भए पछाडि दुइटैलाई एकै ठाउँमा लेखिदिनु मिलिहाल्यो। यसलाई पनि यहीँ लेखिदिएको छु मैले। अब यहाँबाट ए स्क्वायर र ए स्क्वायर, ए स्क्वायर गर्दा थ्री ए स्क्वायर, यहाँ पनि b square plus b square plus b square भनेको थ्री बी स्क्वायर भयो, प्लस टु एबी र माइनस टु एबी क्यान्सल भएर बाँकी रह्यो कति हाम्रो three a square plus three b square by a square minus b square भयो। माथि दुइटैबाट तिन कमन आइरहेको भएकाले तिन कमन लिए पछाडि a square plus b square by a square minus b square answer भयो। यसरी मैले यो क्वेसन सल्भ गरेको छु। एकदम सजिलो क्वेसन थियो। हामीले यसरी 10 नम्बरको पनि सबै क्वेसन सल्भ गरेर सिद्धाइसकेका छौँ। अब हामी 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा चाहिँ के भनेको छ भने चित्रमा त्रिभुज एबिसी र डिबिसी एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र डिए बीच बनेका छन् भनेको छ, जहाँ बिएसी भनेको 90 डिग्री दिएको छ, एबी भनेको 3 सेमी दिएको छ, बिसी भनेको 5 सेमी दिएको छ हामीलाई है। यति कुरा गिभन दिए पछाडि चित्र पनि तिमीहरू हेर्न सक्छौ, यहाँ 90 डिग्री दिएको छ हामीलाई होइन। अब हामीलाई यति कुरा दिए पछाडि क्वेसनमा के सोधेको छ भनेदेखि बिडिसीको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि एडिसीको क्षेत्रफल, यो त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ भनेको छ। त्यसको लागि हामीलाई क्वेसनमा यतापट्टि त्रिभुजको यो एबिसीको हामीलाई धेरै कुरा दिएको छ भने पछाडि हामीले एबिसीको क्षेत्रफल निकाले पछाडि बिडिसीको क्षेत्रफल नै बराबर हुन्छ, किनभने यिनीहरू दुईटै त्रिभुजहरू के भएको छ, एउटै आधार बिसी र उही समानान्तर रेखाहरू डिसी र यो र यो बिचमा बनेको त्रिभुजहरू भएकाले यो दुईवटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। त्यही भएर पहिला हामी यो त्रिभुजको क्षेत्रफल निकाल्छौँ, त्यो नै यसको क्षेत्रफलसँग बराबर हुन्छ भनेर निकाल्छौँ है त हामी। त्यसको लागि सबैभन्दा पहिला के गर्छौँ हामी त्रिभुज एबिसीमा हेर्छौँ है। हेर त एबिसी त्रिभुजमा यो भनेको 90 डिग्री दिए पछाडि हाम्रो बिसी भनेको के हुने भयो भन त। अब बिसी भनेको 5 सेमी दिएको छ भनेपछि 90 डिग्रीको सिधा अगाडिको के हुन्छ जहिले पनि याच हुन्छ भनेपछि याच भनेको हाम्रो 5 सेमी दियो। एबी भनेको हामीलाई 3 सेमी दिए पछाडि हामीले अब अर्को निकाल्नु पऱ्यो के, हाम्रो एसी निकाल्नु पऱ्यो। एसी निकालिसके पछाडि त यो त एउटा समकोणी त्रिभुज हो, 90 डिग्री दिए पछाडि त अब समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला त हामीलाई थाहा छ, त्यो फर्मुला युज गरेर हामीले सजिलैसित निकाल्न सक्छौँ। त्यसको लागि मैले अब पाइथागोरस थ्योरम युज गरेर बीको भ्यालु निकालिदिएको छु। बी भनेको 4 आइसकेको छ होइन, 4 आइसके पछाडि अब फर्मुला के हुन्छ, एबिसीको क्षेत्रफल निकाल्नको लागि 1/2 बी इन्टु पी हुन्छ। जहिले पनि समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ, 1/2 बी इन्टु पी हुन्छ। यो हाम्रो बी र पी मैले कसरी थाहा पाएँ भने जहिले पनि 90 डिग्रीको सिधा अगाडि छ नि यो बिसी भनेको जहिले पनि याच हुन्छ है, 90 डिग्रीबाट सिधा अगाडि हेर्ने त्यो जहिले पनि याच हुन्छ। त्यही भएर हामीले यो याच भन्ने थाहा पाइसके पछाडि यो एउटा पी भन्ने थाहा भए पछाडि बी निकालेका छौँ। अनि त्यो पछाडि मात्र यसमा राखेर एरिया हामीले एबिसीको कति निकाल्यौँ, 6 cm square निकाल्यौँ। तर हामीलाई क्वेसनमा त के को निकाल भनेको थियो, बिडिसीको क्षेत्रफल निकाल भनेको थियो। तर हाम्रो बिडिसी र एबिसीको एरिया दुइटै बराबर हुन्छ, किनभनेदेखि मैले भर्खरै भनिसकेको छु अगाडि नै, एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिचमा बनेको दुईवटा त्रिभुजहरूको क्षेत्रफल चाहिँ बराबर हुने भएकाले भनेर एबिसीको क्षेत्रफल जति भयो बिडिसीको क्षेत्रफल पनि त्यति नै हुन्छ। त्यही भएर यसको एन्सर पनि 6 cm square नै भयो। यसरी हामीले ए नम्बरको क्वेसन सल्भ गरिसकेका छौँ। अब बी नम्बरमा चाहिँ एडिबीको क्षेत्रफल र एडिसीको क्षेत्रफल बराबर हुन्छ भनेर प्रुभ गर भनेको छ। हेर त हामीलाई यहाँ दिएको अनुसार यो एडिबी र अर्को हाम्रो के एडिसी यो दुईवटा त्रिभुजको क्षेत्रफल चाहिँ बराबर हुन्छ भनेर प्रुभ गर भनेको छ। अब त्यसको लागि हामी यहाँ के गर्दैछौँ हेर है त। सबभन्दा पहिला हामी यहाँ एउटा रचना गर्छौँ, यसलाई रचना गरेको छौँ हामीले होइन, यो दुईवटा जोड दिएको छौँ। अब पछाडि थाहा दिएको कुराहरू लेख्नु पऱ्यो। यहाँ त्रिभुज एडिबी र एडिसी चाहिँ एउटै आधार एडी र उही समानान्तर रेखाहरू बिसी र एडी बिचमा रहेका छन् भनेर लेखेको छु। त्यो कुरा तिमीहरूले लेख्न सकिहाल्छौ। प्रमाणित गर्नुपर्ने कुरा यहीँ दिएको कुरालाई यहाँ लेखेको छु मैले। रचना के गरेको छु भनेदेखि योसँग प्यारलल हुने गरी एसीसँग प्यारलल हुने गरी डिसी मैले रचना गरिरहेको छु। त्यो गरेको भनेको मतलब यो एउटा समानान्तर चतुर्भुज बनाएको छु मैले। एडिइसी चाहिँ एउटा के भयो, समानान्तर चतुर्भुज भएको छ, तिमीहरूले बुझ्नु पर्यो है। अब यति कुरा भए पछाडि प्रमाणित गर्नको लागि तथ्य र कारणहरू लेख्नुपर्ने हुन्छ। तथ्य एकले के भन्छ भने एडिइसी चाहिँ एउटा समानान्तर चतुर्भुज हो भन्छ। त्यसको कारण के हो भनेदेखि हामीले रचना नै त्यसरी गरेका छौँ, त्यही भएर त्यो के भयो, एउटा समानान्तर चतुर्भुज भयो। अब एडिइसी एउटा समानान्तर चतुर्भुज भए पछाडि हेर त त्रिभुज एडिसीको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुज एडिइसीको क्षेत्रफलको आधा हुन्छ भनेर मैले लेखेको छु। किन हुन्छ भनेदेखि विकर्ण सिडीले चाहिँ समानान्तर चतुर्भुजलाई आधा गर्छ, त्यही भएर म यहाँ चित्र देखाउँदैछु एकचोटि। अब हेर यहाँ चित्र हेर्दाखेरि यसको यो डिसीले ठ्याक्कै हेर त यो एडिइसी भन्ने एउटा समानान्तर चतुर्भुजलाई यो डिसीले चाहिँ ठ्याक्कै आधा बनाएको छ नि, यो एक भाग भयो, यता पछाडिको एक भाग बनाएको छ भनेपछि दुईवटा भाग बनाइदिए पछाडि दुईवटा त्रिभुज आधा आधा बनाए पछाडि के भयो, दुईवटा त्रिभुजको त त्यो यो पुरैको क्षेत्रफल त यसको आधासँग यो पुरैको क्षेत्रफल छ नि त्यसले यसलाई आधा बनाए पछाडि यो त्रिभुजको क्षेत्रफल त यो पुरैको क्षेत्रफलको आधा हुने भयो। त्यही भनेर मैले यहाँ लेखेको छु है, तिमीहरूले बुझ्नु पऱ्यो। त्यही भएर यो लेखेको हो, विकर्णले आधा बनाउने भएकाले यसको क्षेत्रफल चाहिँ यसको आधा हुने भयो भनेर लेख्नु पऱ्यो। अनि अर्को भनेको फेरि एडिबीको क्षेत्रफल पनि यो सच एडिइसीको आधा हुन्छ, किनभने एउटै आधार के रहेको छ यसमा हेर त, एउटै आधार इसी र उही समानान्तर रेखाहरू डिए र इसी बिच बनेका दुईवटा त्रिभुज र समानान्तर चतुर्भुज मध्ये समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ त्रिभुजको क्षेत्रफलको डबल हुन्छ अथवा त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको आधा हुने भएकाले चाहिँ साध्य एकबाट के भयो, यो पनि बराबर भयो। अब हेर त यो सचको क्षेत्रफल एडिइसीको चाहिँ हाम्रो एडिसीसित पनि बराबर छ, त्यस्तै गरी यो सच एडिइसी चाहिँ एडिबीसँग पनि बराबर छ भनेपछि योसँग दुइटैसँग यो बराबर भएपछि त यो दुइटा पनि एकै दुइटै पनि बराबर भइहाल्यो। भनेपछि हामीले के गर्यौँ, यो पनि लेख्न मिल्यो, त्रिभुज एडिबीको क्षेत्रफल र त्रिभुज एडिसीको क्षेत्रफल बराबर हुन्छ भनेर लेख्न सक्छौँ। अब कारण भनेको यो 2 र 3बाट, तथ्य 2 र 3बाट हामीले प्रुभ गर्न सक्छौँ कि यो दुईवटा बराबर हुन्छ भनेर। यसरी मैले यो क्वेसनलाई पनि प्रुभ गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। एकदम सजिलो खालको क्वेसन थियो यो। यसलाई मैले इङ्ग्लिस मिडियमको लागि छुट्टै पनि गरिदिएको छु यहाँ, तिमीहरूले हेर्न सक्छौ। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ के भनेको छ भने यदि बिसीलाई चाहिँ 15 सेमी भए एबिसी र बिडिसीको सम्बन्ध लेख्नुहोस् भनेको छ। क्वेसन नम्बर एमा हाम्रो बिसीको भ्यालु 5 सेमी दिएको थियो, त्यसको भ्यालु चाहिँ हामीले 15 सेमी बनायो भने पनि एबिसी र बिडिसीको सम्बन्ध के हुन्छ भनेको छ। हामीले बिसीको भ्यालु जति बढाए पनि के हुन्छ, एबिसी र बिडिसीको चाहिँ क्षेत्रफल बराबर नै हुन्छ, किनभनेदेखि तिनीहरू चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेको छ र दुइटैको उचाइ चाहिँ बराबर भएकाले त्यो दुइटै चाहिँ सधैँ बराबर हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। खास कुरा चाहिँ के हो भने निष्कर्ष चाहिँ के हो भनेदेखि दुइटै बराबर हुन्छ। त्यो बिसी हामीले जति बढाए पनि त्यो दुइटै के हुन्छ, दुइटैको क्षेत्रफल चाहिँ बराबर हुन्छ भनेर तिमीहरूले लेख्नु पर्यो। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। अब हामी 12 नम्बरमा पुगेको छौँ। 12 नम्बरमा चाहिँ के भनेको छ भने केन्द्रबिन्दु ओ भएको वृत्तमा चाहिँ एबिसिडी एउटा चक्रीय चतुर्भुज हो भनेको छ। एबिसिडी एउटा चक्रीय चतुर्भुज भनेको छ। अब ए नम्बरमा चक्रीय चतुर्भुजलाई परिभाषित गर्नुहोस् भनेको छ। चक्रीय चतुर्भुजलाई परिभाषित गर्दाखेरि के भनेर गर्न सकिन्छ भने यदि कुनै चतुर्भुजका चारवटै कोणहरू एउटै वृत्तको परिधिमा रहेका छन् भने त्यसलाई चाहिँ चक्रीय चतुर्भुज भनिन्छ भन्नु पर्यो। यो चतुर्भुज गरेर सबै चारवटा कुनाहरू चाहिँ वृत्तको एउटा उसमा छोएको छ नि त, त्यही भएर यो के भयो, चक्रीय चतुर्भुज भयो भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। अब बी नम्बरमा चाहिँ कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा फरक फरक नापका वृत्तहरू बनाई चक्रीय चतुर्भुज एबिसिडीका सम्मुख कोणहरू चाहिँ को योगफल चाहिँ 180 डिग्री हुन्छ भनेर प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेको छ। यो गर्नको लागि हामीले के गर्नु पर्यो, कम्पासको प्रयोग गरेर दुईवटा वृत्त बनाउने अनि यसरी चारवटै कुना जोडिने गरी यसरी स्केलले गरिदिने, त्यो पछाडि यसको कोण नाप्ने, यो कोण नाप्ने, यो दुईवटा कोण चाहिँ जोड्दाखेरि 180 डिग्री बनाउने, यो दुईवटा कोण नाप्ने, त्यो दुईवटा कोण नाप्दाखेरि हाम्रो 180 डिग्री हुन्छ। त्यो तिमीहरूले राम्रोसित चित्र बनायो भनेदेखि यसरी बाक्सा बनाएर लेखिदिन सकिहाल्छौ। बनायो भने चाहिँ ठ्याक्कै 180 डिग्री आउँछ र हाम्रो यसरी लेखिदिए पछाडि लास्टमा कन्क्लुजन भनेर निष्कर्ष भनेर पनि लेख्थ्यौ। यसरी यो दुईवटा चाहिँ बराबर भयो, 180 डिग्री आयो भनेर लेख्थ्यौ। यति लेखेको भने चाहिँ तिमीहरूले नम्बर पाइहाल्छौ। एकदम इम्पोर्टेन्ट छ, यस्तो सहिलो पनि छ है, परीक्षण गर्न पनि जान्नुपर्छ। यसरी तिमीहरूले यो गर्न सक्छौ। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ के भनेको छ भने बिओसीको चाहिँ भ्यालु 180 डिग्री भएदेखि ओबिसीको मान पत्ता लगाउनुहोस् भनेको छ। चित्र हेर, हामीलाई के भन्यो, बिओसी भनेको यो कोणको भ्यालु हामीलाई 80 डिग्री भएदेखि ओबिसी भनेको यतापट्टिको यो कोणको भ्यालु पत्ता लगाऊ भनेको छ। अब तिमीहरूले राम्रोसित हेर्छौ भने यो एउटा के हो, यो गोलो भनेको यो हाम्रो वृत्त हो। वृत्तबाट ओबाट सीसम्म यो कुनासम्म आएको यो के हुन्छ, हाम्रो यो अर्धव्यास हुन्छ ओसी भनेको। ओसी जस्तै गरी ओबी पनि हाम्रो अर्धव्यास हो। ओबी र ओसी बराबर हुन्छ अर्धव्यास भए पछाडि भनेपछि ओबी र ओसी दुईवटा बराबर भए पछाडि यो भुजा नि बराबर छ, यो भुजा नि बराबर भएपछि यो के भयो, एउटा त्रिभुज समद्विबाहु त्रिभुज भयो। भनेपछि यो भुजा र यो भुजा बराबर भए पछाडि यो कोण पर र यो कोण पनि हाम्रो के भयो, बराबर भयो। हामीलाई यो माथिको कोण त हामीलाई क्वेसनमा दिएको छ 80 डिग्री भनेर। अब यो दुईवटा कोण पनि बराबर भए पछाडि त यो तिनवटै कोण जोड्दा हाम्रो 180 डिग्री हुन्छ भन्ने फर्मुला लगाएर हामीले यो कोणको भ्यालु निकाल्न सकिहाल्छौँ। त्यही गरेको छ हेर यहाँ, ओबिसी र ओसिबी बराबर भयो किनभने एक्स भयो, किनभने त्यसको अर्धव्यास बराबर भएपछि वृत्तको अर्धव्यास बराबर भएपछि कोण पनि बराबर भइहाल्यो। अनि हामीलाई बिओसीको भ्यालु क्वेसनमै दिएको छ। अब तिनवटै कोण जोड्दाखेरि हाम्रो 180 डिग्री हुन्छ त्रिभुजको भित्री कोणको योगफल भएकाले। अब यसमा भ्यालु राख्दाखेरि हाम्रो एक्सको भ्यालु 100 डिभाइड बाई 2 गर्दा 50 आएको छ। भनेपछि एक्सको भ्यालु 50 आए पछाडि हामीलाई क्वेसनमा सोधेको थियो ओबिसीको मान पत्ता लगाऊ भनेर, ओबिसी भनेकै एक्स हो भनेपछि त्यसको एन्सर कति आयो, 50 डिग्री आयो। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। यसरी हामीले यो सी नम्बरको क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ के भनेको छ भने एउटा 2.5 मिटर गहिरो वृत्ताकार पोखरीको व्यास चाहिँ 100 मिटर छ भनेको छ। उक्त पोखरीको ठिक बिचमा चाहिँ 52.5 मिटर अग्लो खम्बा छ गाडिएको छ भनेको छ होइन। 52.2 मिटर अग्लो खम्बा गाडिएको छ अरे पोखरीमा। ए नम्बरमा उन्नतांश कोण र अवनति कोण बिचको एउटा फरक लेख्नुहोस् भनेको छ। यसको फरक के हुन्छ भने उन्नतांश कोण चाहिँ माथिल्लो दिशामा हेर्दा बन्छ भने अवनति कोण चाहिँ हामीले तलतिर हेर्दाखेरि बन्ने कोण हो भनेर तिमीहरूले एउटा फरक लेख्न सक्छौ। बी नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने पानीको सतहभन्दा माथिको खम्बाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। पानीको सतहभन्दा माथिको निकाल्न पर्यो भनेपछि पानी मुनि गाडिँदाखेरि कति छ यसको भन त, पानी मुनि पुरै गाडिँदाखेरि यसको हाम्रो पुरै भनेको हाम्रो क्वेसनमा दिएको छ 52.5 मिटर, अनि हाम्रो यहाँ पानी मुनि दिएको छ हामीलाई 2.5 मिटर भनेपछि पानीभन्दा माथिको निकाल्न पर्यो भने यो टोटल 52मा 2.5 घटाइदियो भनेदेखि त आइहाल्छ। त्यही गरेको छु मैले, एई माइनस ओई गर्दाखेरि 52.5मा 2.5 घटाउँदा 50 मिटर आएको छ। भनेपछि पानी माथि सतहको चाहिँ यसको लम्बाइ चाहिँ कति हुने रहेछ, 50 मिटर हुने रहेछ भनेर हामीले निकालेको छौँ। अनि वृत्तको कुरा गरेपछि वृत्तको व्यास दिएको थियो हामीलाई क्वेसनमा 100 मिटर भनेपछि अर्धव्यास निकाल्दाखेरि यसको आधा भनेको 50, यो 50 यो 50 हुने भयो हो कि होइन, दुइटै अर्धव्यास जोडेर एउटा व्यास बन्ने हो। त्यो कुरा पनि तिमीहरूले बुझिरहेको छौ होला। सी नम्बरमा के क्वेसन दिएको छ भने एकजना मानिसले चाहिँ पोखरीको किनाराबाट खम्बाको टुप्पोमासम्म हेर्दा कति डिग्रीको उन्नतांश कोण बन्छ होला पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हामीले चाहिँ यहाँबाट यहाँ टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बन्छ पत्ता लगाऊ भनेको छ। त्यसको लागि हामीले यो एओ भनेको 50 मिटर हामीले माथिपट्टि क्वेसन निकालिसकेका छौँ हो कि होइन, यहाँ हामीले निकालिसकेका छौँ एओ भनेको 50 मिटर भनेर। अनि यो हामीलाई क्वेसनमै दिएको छ यो एउटा सर्कल अथवा यो वृत्तको चाहिँ व्यास हामीलाई 100 मिटर छ भनेर क्वेसनमै दिएको छ हो कि होइन। क्वेसनमा 100 मिटर दिए पछाडि यो पुरै 100 भएपछि यहाँ यो ओदेखिबाट यहाँसम्मको यो आधा भनेको अर्धव्यास हुन्छ, त्यो भनेको 50 मिटर हुने भयो आधा। हामीलाई यो बी पनि दिएको छ पी पनि दिएको छ भनेपछि थिटाको भ्यालु निकाल्नको लागि हामी tan theta equal to P by B गरेर गर्न सक्छौँ। त्यो गर्दाखेरि पी र बीकै भ्यालु एउटै भएपछि 1 आउँछ, tan theta equal to 1 आएपछि थिटाको भ्यालु जहिले पनि 45 डिग्री हुन्छ। यसरी हामीले थिटाको भ्यालु 45 डिग्री निकालिसकेका छौँ। एकदम क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के भनेको छ भने के पोखरीको जुनसुकै किनारामा किनाराबाट चाहिँ खम्बाको टुप्पोमा समान कोण बन्छ भनेर सोधेको छ। टुप्पामा हेर्दा चाहिँ समान कोण बन्छ, कारण दिनुहोस् भनेको छ। पोखरीको जुनसुकै किनाराबाट खम्बाको टुप्पोमा चाहिँ हेर्दा समान कोण बन्छ, किनभने हामीले यहाँ समकोणी त्रिभुजको चाहिँ हेर्दा कुरा गरिरहेका छौँ र यसको चाहिँ सबै 50-50 मिटर रहेको छ। यो पनि 50 मिटर रहेको छ, यो पनि 50 मिटर रहेको छ, यतापट्टि साइडमा पनि 50 मिटर रहेको छ नि त। यो वृत्तको सबै भाग 50-50 मिटर रहेको छ, बराबर रहेको भएकाले चाहिँ के हुन्छ, जुन ठाउँबाट जुन किनाराबाट हेर्दा पनि कोण चाहिँ त्यही कति डिग्रीको बन्छ, 45 डिग्रीकै बन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसको एन्सर त्यही हुन्छ। यसरी हामीले 14 नम्बरको पनि क्वेसन सल्भ गरिसकेका छौँ। अब हामी 15 नम्बरमा पुगेको छौँ। 15 नम्बरमा चाहिँ हामीलाई तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिक्सबाट क्वेसन सोधेको छ। 15को एमा चाहिँ के सोधेको छ भने मध्यक पत्ता लगाउने सूत्र समिसन एफएम बाई एनमा चाहिँ यामले के जनाउँछ भनेर सोधेको छ। यामले चाहिँ हामीलाई के जनाउँछ, मिड भ्यालु अथवा मध्यमान जनाउँछ, हो किन? जस्तै 0देखिबाट 5को बिचमा दियो भने 5 र 0लाई जोडेर डिभाइड बाई 2 गरेर जति आउँछ त्यसलाई नै याम भन्ने गरिन्छ, त्यही हो मध्यमान भनेको। ए नम्बरको एन्सर के भयो, मध्यमान जनाउँछ भनेर लेख्न सक्छौ तिमीहरूले। बी नम्बरमा दिएको तथ्याङ्कबाट के को मान पत्ता कति हुन्छ निकाल्नुहोस् भनेको छ। त्यसको लागि हामीले सबभन्दा पहिला के कहाँनिर सोधेको छ र त, यहाँ 30देखिबाट 40को बिचमा के सोधेको छ, मध्यमानबाट निकाल्नुपर्ने छ भनेपछि हामी के गर्छौँ, यसको हामीले मध्यक निकाल्छौँ। पहिला सुरु यो चित्रबाट मध्यक निकाल्छौँ। सबभन्दा पहिला मध्यमान निकाल्ने भनेको यो दुईवटा जोडेर डिभाइड बाई 2 गर्ने सबैको यहाँ लेख्ने, अनि यसलाई र यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, अनि यो टोटल यो नम्बर अफ यो गनेर यान निकाल्ने, समिसन एफएम गरेर यो सबै जोडेर यहाँ निकाल्दाखेरि यति आउँछ। यो निकाल्दाखेरि अब हामीले मध्यक निकाल्नु पऱ्यो। मध्यक निकाल्ने फर्मुला के हुन्छ, समिसन एफएम बाई एन हुन्छ। हामीलाई क्वेसनमा मध्यक कति दिएको थियो, यो क्वेसनको मध्यक दिएको छ हामीलाई 28 भनेपछि 28 इक्वल टु यो टोटल डिभाइड बाई यो हुने भयो। यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो के को भ्यालु चाहिँ 20 आउने रहेछ। भनेपछि हामीले के बुझ्यौँ, यो के को भ्यालु चाहिँ कति हुने रहेछ, हाम्रो यो के को भ्यालु 20 आउने रहेछ भनेर तिमीहरूले यसरी निकाल्न सक्छौ। क्लियरसित बुझ्यौ होला। यो त हामीले 7 8 क्लासमा पनि गरिसकेका छौँ, सजिलो क्वेसन थियो यो। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ के भनेको छ भने यदि दिएको तथ्याङ्कबाट 20 भन्दा कम र 40 वा सोभन्दा बढी उमेरका समूहको मानिसहरूको सङ्ख्या समावेश नगर्ने हो भने औसत उमेर समूहमा कति फरक पर्छ भनेको छ। मध्यमा कति फरक पर्छ निकाल भनेको छ। भनेपछि हामीले यो 20 भन्दा कम र योभन्दा 40 भन्दा माथिकोलाई नलिने भनेपछि यतिलाई नलिकन यो माथिकोबाट मात्र मध्यक निकाल भनेको छ। त्यसको लागि नयाँ टेबल बनाउनु पर्ने हुन्छ है। 20देखिबाट 30 र 30देखिबाट 40को चाहिँ हामीले टेबल बनाउँदाखेरि यसको मध्यमान भनेको यो दुईवटा जोडेर डिभाइड बाई 2 गर्दा यति आउँछ। अनि हामीले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, योसित याफसित मल्टिप्लाई गर्दा यति हुन्छ। समिसन एफएम भनेको यति आउँछ हाम्रो, यान भनेको दुईवटा जोड्दाखेरि यति आउँछ। अब मध्यक निकालिदिनु पऱ्यो। मध्यक निकाल्ने भनेको समिसन एफएम बाई यान हो। यो दुईवटा डिभाइड गर्दा हाम्रो 29.26 आउने रहेछ मध्यक। अनि हाम्रो सुरुको अघिल्लो जुन नम्बर बी नम्बरको क्वेसन सबैको मध्यक चाहिँ कति आएको थियो, 28 दिएको थियो क्वेसनमा, भनेपछि कतिले फरक आउने रहेछ, यो 29.26मा 28 घटाइदिने हो भनेदेखि 1.26 आउने रहेछ। भनेपछि मध्यकमा चाहिँ मध्यमान अथवा हाम्रो औसत उमेरमा चाहिँ कति फरक आउने रहेछ भनेपछि औसत उमेरको समूहमा चाहिँ 1.26ले चाहिँ फरक आउने रहेछ भनेर लेख्न सकिन्छ। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। अब हामी डी नम्बरमा क्वेसन हेर्छौँ। डी नम्बरमा चाहिँ के भनेको छ भने दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। पहिलो चतुर्थांश होइन, त्यसको श्रेणी मात्र पत्ता लगाऊ भनेको छ। त्यसको लागि फेरि हामीले अब यो बाक्साबाट सिएफहरू लेखी निकाल्नुपर्ने हुन्छ। सिएफ निकाल्नलाई यो नम्बर अफ योबाट 12लाई 12लाई लेख्ने, 12मा 18 जोडेर यहाँ लेख्ने, फेरि यो 30मा यति जोडेर यहाँ लेख्ने, त्यसै लेखेर सिएफ निकाल्न सकिहालिन्छ। अनि यो सबै जोड्दा 100 भएको छ। अब पहिलो चतुर्थांश निकाल भनेपछि फर्मुला हुन्छ एन बाई 4 गरेर निकाल्ने हो हामीले होइन। पहिलो चतुर्थांश पर्ने श्रेणी भनेको एन बाई 4 पद हुन्छ। एन भनेको 100 आएको छ, 100 डिभाइड बाई 4 गर्दाखेरि 25औँ पद आयो। भनेपछि अब 25औँ पद आएपछि 25 भन्दा ठुलो हेर्ने हामीले सिएफमा जुन छ त्यो नै त्यसको क्यु वान पर्ने श्रेणी हुन्छ। 25 भन्दा ठुलो हाम्रो के छ, 30 रहेको छ भनेपछि 30को सिधा यता हेर्दा जाँदाखेरि हाम्रो कति आयो, 10देखिबाट 20 आयो नि। हो, 10देखिबाट 20 चाहिँ के भयो हाम्रो पहिलो चतुर्थांश पर्ने श्रेणी भयो। त्यही भएर एन्सर पनि 10देखिबाट 20 चाहिँ हाम्रो क्यु वान क्लास अथवा क्यु वान पर्ने वर्गान्तर भयो भनेर एन्सर लेख्न सकिन्छ। एकदम सजिलोसित मैले बुझाएर गरिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा चाहिँ के भनेको छ भने एउटा झोलामा उस्तै र उत्रै 7वटा बलहरू राखिएका छन् भनेको छ, जसमध्ये चाहिँ रातो बल चाहिँ 3वटा छन् अरे, बाँकी रहेका बलहरू चाहिँ सेता छन् भनेपछि 7वटा बलमा 3वटा रातो भएपछि 4वटा बल हाम्रो काला बल भयो होइन। त्यो पछाडि हामीलाई के भनेको छ, सेता बल अथवा काला बल भयो। अनि हामीलाई दुईवटा बलहरू चाहिँ एकपछि अर्को गरी पुनः नराखिकन झिकिएको छ भनेको छ। त्यो ब्यागबाट चाहिँ हामीले त्यहाँ नराखिकन एकपछि अर्को गरेर दुईचोटिसम्म बल निकाल्यौँ अरे त्यो झोलाबाट 7वटा बल भएको ठाउँबाट भनेदेखि ए नम्बरमा यदि ए र बी दुईवटै अनाश्रित घटनाहरू भए पिए इन्टरसेक्सन बीको मान कति हुन्छ भनेको छ। अनाश्रित हुने बित्तिकै पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुने भयो। एकदम सजिलो थियो, हामीले गरिहाल्यौँ। बी नम्बरमा दुवै बल सेतो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। सेतो बल पर्ने सम्भाव्यता निकाल्नको लागि हामी के गर्न सक्छौँ, टोटल कतिवटा बल छ, नम्बर अफ एस भनेको 7वटा छ, सेतो बल कतिवटा छ 4वटा छ, रातो बल कतिवटा छ 3वटा छ। दुईटै बल सेतो पर्ने भनेपछि पी हामीले निकाल्नु भनेपछि प्रोभाबिलिटी अफ डब्लु वान र डब्लु टू दुईटै सेतो पर्ने सम्भाव्यता भनेपछि हामीले के गर्नु पऱ्यो, डब्लु वान र डब्लु टू गर्दाखेरि डब्लु वानमा हामीले राख्नु पऱ्यो। पहिलोचोटि बल निकाल्दाखेरि हाम्रो सम्भाव्यता हुन्छ कति, 4/7 हुन्छ, किनभने 4वटा सेतो बल थियो, टोटल 7वटा बलमा 4वटा बल सेतो छ भनेदेखि पहिलो सम्भाव्यता हाम्रो 4/7 हुन्छ। तर क्वेसनमा हामीलाई के भनेको छ, एउटा बल निकालेपछि त्यसलाई त्यहाँ नराखिकन फेरि अर्को बल निकाल्ने भने पछाडि एउटा बल त हामीले यहाँ निकालिसक्यौँ। अब दोस्रोचोटि हेर्दाखेरि हाम्रो के हुन्छ, सेतो बल त 4वटाबाट घटेर 3वटा हुन्छ, त्यही भएर 3 भयो इन्टु अब टोटल बल पनि 4 7वटा थियो, एउटा बल त हामीले अगाडि निकालिसकेपछि बाँकी रहन्छ 6, त्यही भएर यसको चाहिँ दुईटै सेतो पर्ने सम्भाव्यता 4/7 इन्टु 3/6 हुन्छ। त्यो गर्दा हाम्रो यसलाई काटकुट गर्दाखेरि कति आउँछ, 2/7 आउँछ। यसरी मैले बी नम्बरको पनि एन्सर निकालेको छु, तिमीहरूले बुझ्यौ होला। सेट बीमा पनि, सेट टूमा पनि यस्तै क्वेसन दिएको थियो हामीलाई होइन, एउटै टाइपको क्वेसन दिएको थियो। अब सी नम्बरमा चाहिँ सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस् भनेको छ। वृत्तचित्रमा देखाउन हामीले जान्यौँ भनेदेखि यो यतापट्टि क्वेसन एकदम सजिलोसित निकाल्न सक्छौँ। हेर यतापट्टि वृत्तचित्रमा नि यहाँ गरिदिएको हुन्छ यो क्वेसनलाई। अब हेर, सबभन्दा अगाडि हाम्रो के थियो, 3वटा रातो बल थियो, 4वटा सेतो बल थियो। पहिलोचोटि हामीले झोलाबाट निकाल्दाखेरि रातो बल पर्ने सम्भाव्यता कति हुन्छ, 3/7 हुन्छ, हो कि होइन? 3/7 भयो। अनि हामीले त झोलामा त बल राखेनौँ भनेदेखि त के हुन्छ, 3/7 भएपछि त एउटा बल निकाले पछाडि टोटल अब रातो बलको सङ्ख्या 2वटा आउँछ, एउटा बल त हामीले निकालिसक्यौँ, तर सेतो बल त हामीले निकालेको छैनौँ, त्यही भएर सेतो बल चाहिँ 4वटै रहन्छ। भनेपछि यहाँ बाँकी रहेको कति, 2 र 4 बाँकी रह्यो। अब फेरि यो दुईवटा बलबाट हामीले एउटा बल निकाल्यौँ भनेदेखि सम्भाव्यता पनि सम्भाव्यता कति हुन्छ, सेतो बल पनि सम्भाव्यता अथवा रातो बल पनि सम्भाव्यता 2/5 6 हुन्छ। किनभने एउटा बल त यहीँ निकालिसकेपछि सिधा दुईवटा जोड्दा हाम्रो जम्मा 6वटा बल बाँकी छ, अब त झोलामा, त्यही भएर 2/6 भयो। यो भनेको हाम्रो दुईटै रातो पर्ने सम्भाव्यता यति हुने रहेछ भनेर यसरी निकाल्न सक्छौँ। त्यस्तै गरी हाम्रो सेतो पर्ने सम्भाव्यता, यहाँ त सेतो त 4वटै बल छ भनेपछि सेतो पर्ने सम्भाव्यता कति हुन्छ, 4/6 हुने भयो यहाँ, यसरी निकाल्न पऱ्यो। अनि त्यस्तै गरी अर्को हाम्रो अब यहाँ हेर सेतो बल पर्ने सम्भाव्यता कति हुन्छ भनेदेखि 4/7 हुन्छ, किनभने 4वटा बलमा टोटल 7वटा बल छ, 4वटा बल बाई 7 हुने भयो पहिलोचोटि सम्भाव्यता। दोस्रोचोटि आउँदाखेरि हाम्रो अब यहाँबाट हामीले 3वटा रातो बल थियो, हामीले यहाँ एउटा सेतो बल निकालेर हेरेका छौँ भनेपछि 3वटा रातो बल त हामीले छोएकै छैन भनेपछि यहाँ 3वटै रहने भयो। 4वटा सेतो बल थियो, हामीले एउटा बल यहाँ निकालिसकेका छौँ भनेपछि हाम्रो 3वटा बल रहने भयो। अब यहाँबाट हामीले रातो बल पर्ने सम्भाव्यता निकाल्न पऱ्यो भनेदेखि 3वटा रातो बल छ भनेपछि 3/6 हुने भयो। टोटल बल यहाँ 6वटा छ, त्यही भएर 3/6 हुने भयो। तर हाम्रो यहाँ सेतो बल निकाल्ने सम्भाव्यता चाहिँ हाम्रो अब के हुने भयो, 3/6 नै हुने भयो। किनभनेदेखि 4/6 किन भएन भने हामीले 4/6 यहाँ थियो, एउटा बल निकालेपछि यहाँ 3वटै बल बाँकी रह्यो नि त सेतो पनि, त्यही भएर यहाँ पनि 3/6 भएको छ। अनि यसरी हामीले यो अब यो PR1 R2 भनेको दुइटै रातो पर्ने, PR1 W2 भनेको एउटा रातो एउटा सेतो पर्ने, यो भनेको PW1 W र R2 भनेको सेतो र रातो पर्ने, अनि पछाडि यो भनेको PW1 W2 भनेको दुइटै सेतो पर्ने सम्भाव्यता भनेको हाम्रो यहाँ कति आएछ, 2/7 आएको छ। है हामीले यहाँ सल्भ गर्दाखेरि पनि कति निकालेको थियौँ, 2/7 नै निकालेको थियौँ। भनेपछि हामीले यसरी चेक गर्न पनि मिल्ने रहेछ। वृत्तचित्र बनायौँ भनेदेखि हामीले अगाडि गरेको एन्सर राइट छ कि रङ छ भनेर चेक पनि गर्न मिल्ने रहेछ भने बुझ्यौ होला तिमीहरूले। अब हामीले सी नम्बरको क्वेसन गरे पछाडि डी नम्बरमा चाहिँ के भनेको छ भने दुवै बल रातो रङका पर्ने र दुवै बल सेतो रङका पर्ने सम्भाव्यताहरूको चाहिँ अनुपात गणना गर्नुहोस् भनेको छ। अनुपात निकाल्नको लागि अब हामी के गर्छौँ, दुईटालाई डिभाइड गरिदिए पछाडि भइहाल्यो। दुईटै बल रातो पर्ने भनेको यहाँ PR1 R2 भनेको 1:7 छ र दुईवटै बल चाहिँ सेता पर्ने भनेको यहाँ PW1 र W2 भनेको 2/7 छ भनेपछि यो दुईटालाई डिभाइड गरिदिए पछाडि त्यसको अनुपात आइहाल्छ। त्यही गरिदिएको छु मैले यहीँ लेखेर। PR1 R2 by PW1 W2 गर्दा 1:7 डिभाइड बाई 2:7 हुन्छ, 7 र 7 क्यान्सल हुन्छ, बाँकी रहन्छ 1:2। अब 1:2 भनेको के लेख्न मिल्छ, 1:2 लेख्न मिल्छ। भनेपछि यसको अनुपात कति आउने रहेछ, 1:2 चाहिँ यसको अनुपात आउने रहेछ। यसरी मैले डी नम्बर क्वेसन सल्भ गरेर चाहिँ सम्भाव्यताको पनि क्वेसन सल्भ गरेर क्लास 10 अप्सनल क्लास 10 को चाहिँ कम्पलसरी म्याथको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेटको चाहिँ 3 को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा चाहिँ म सेट 4 को सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।